यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। देशलाई चाहिने 100 भन्दा बढी कानुन निर्माणको जिम्मेवारी छ संसदलाई। तथापि संसद यतिखेर कानुन निर्माणमा त्यति धेरै ध्यान दिइरहे जस्तो लाग्दैन। संसदभित्र सांसदहरू एक अर्कोलाई हिलो छ्यापाछ्याप गर्नका निमित्त नै बढी रमाइरहेको हो कि जस्तो देखिन्छ। देशलाई चाहिने ती कानुन निर्माणका निमित्त आफ्नो बल, बुद्धि र क्षमता लगाउनु पर्ने संसद र त्यसभित्रका सांसदहरू आखिर अन्तै कतै किन अल्झिरहेका होलान् त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
र संसदभित्र रमाइलो छ, हुन त आज त त्यो धेरै रमाइलो भएन भनेर एकजना नेताले भन्नुभएको छ। अलिक अगाडि चाहिँ कसैले कसैलाई बाख्रा चोर भनेको छ, अर्कोले सहकारी ठग भनेको छ, है बाजाबाज छ, रमाइलो छ। तर संसद रमाइलो गर्ने ठाउँ हो कि जिम्मेवारी व्यक्त गर्ने ठाउँ हो, दायित्व वहन गर्ने ठाउँ हो? हेर्नुहोस् त, 100 भन्दा बढी कानुन बन्न बाँकी छ, तथापि तपाईँहरूको ध्यान चाहिँ रमाइलोतिर लागेको छ। के भयो यस्तो?
यो काम जुन काम हामीले गर्दैछौँ यो काम पहिले नै हुनुपर्ने हो। संविधान निर्माण भएको झन्डै 8 वर्ष 9 वर्ष लागिसकेको छ। 9 वर्षको अन्तरालमा हाम्रा महत्त्वपूर्ण ऐन कानुनहरू, संविधान आफै कारण हुँदैन होइन, ऐन कानुनहरू कारण हुन्छन्। ऐन कानुनहरू सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन लगायतका शान्ति प्रक्रिया, तार्किक प्रक्रिया धेरै ऐनहरू के हो बन्न बाँकी नै छन्। र कमरेड प्रचण्ड नेतृत्व सरकारमा आइसकेपछि हामीले धेरै विधेयकहरू चाहिँ सदनमा ल्याइपुर्याएका छौँ। अहिले पनि केही विधेयकहरू पास गऱ्यौँ। गएको चाहिँ अधिवेशनमा विधेयक अधिवेशन भनेर हामीले सुरु गऱ्यौँ, त्यहाँ 3वटा विधेयक पास भए, 23वटा विधेयकहरू सदनमा र समितिमा छन्। पछिल्लो समय विशेषतः सहकारी प्रकरणसँग जोडिएर मूलभूत रूपमा नेपाली कङ्ग्रेस सत्ताबाट बाहिरिसकेपछि उहाँहरूले सहकारी प्रकरणसँग जोडिएर माननीय रवि लामिछानेसँग केन्द्रित गरेर लगातार सदन अवरुद्ध गरेकै कारणले गर्दा हाम्रो विधायकी अधिवेशनको रूपमा स्थापित जो हिउँदे अधिवेशन छ त्यो अधिवेशन के हो भने पर्याप्त छलफल हुन पाएन, बहस हुन पाएन र ती विधेयकहरू जसरी पास गर्ने इच्छाशक्ति सङ्कल्पसहित नेपाल सरकारतर्फबाट पेश भएको थियो त्यो चाहिँ पास हुन सकेका छैनन्। त्यसै गरी अहिलेको अधिवेशन चाहिँ फेरि बजेट अधिवेशन हो। बजेट अधिवेशनमा नि केही दिन फेरि त्यो पुरानो मुद्दा सहकारी प्रकरणको मुद्दा तानिएर आयो र पछिल्लो समय एउटा सहमति भएको छ, त्यसले चाहिँ एउटा समिति बनेको, छानबिन समिति बनेको छ। त्यसपछि हामीले अहिले बजेट केन्द्रित छौँ। यो अधिवेशनमा विशेष त बजेट निर्माण नै हो। त्यस कारण अहिले चाहिँ हामीले अलिक बढी बजेटलाई कसरी सार्थक परिणाममुखी बनाउने भनेर हामी बहस छलफल गर्दैछौँ।
जति छलफल गरे पनि बजेटमा भोलि कमा फुल स्टप पनि परिवर्तन हुने होइन, यो बेकारको हुन जान्छ क्या अन्तत फेरि।
विगतको जस्तो छैन। यो पटक के गरिएको छ, सम्मान्य प्रधानमन्त्रीज्यू आफ्नै पहलमा हामीले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐन अध्यादेश ल्याएरै संशोधन गरियो र त्यसलाई चाहिँ पास गरियो। त्यसको अर्थ के हो भने कमसेकम बजेटको सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियामा आम जनताको पनि सहभागिता चाहियो होइन। त्यसपछि गएर चाहिँ आम अर्थविदहरूको पनि सहभागिता र सिङ्गो सांसदको पनि सहभागिता सुनिश्चित हुने गरी हामीले होइन मैले जोड्न खोजेँ, यहाँ जोड्न खोजेँ, त्यो हिजोको अभ्यास थियो।
अनि जति छलफल गरे पनि अन्तत बजेटमा कमा फुल स्टप पनि परिवर्तन त हुने होइन नि त, होइन? अहिले चाहिँ हुन्छ।
अहिलेको अभ्यास चाहिँ के छ भने पर्याप्त परिमार्जनको अधिकार सहितको अध्यादेश मार्फत हामीले ऐन बनाएका छौँ। त्यस कारण अहिले जति बजेटका सबल पक्षहरू, दुर्बल पक्षहरूको बारेमा हामीले अहिले व्याख्या विश्लेषण छलफलहरू गरिराखेका छ र साँच्चीकै बजेटलाई हामीले भने जस्तै गतिशील जीवन्त बनाउनको निम्ति मान्य सांसदहरूको सुझावलाई पनि हामीले के गर्न सक्छौँ, अहिले समावेश गर्न सकिने चाहिँ ऐनमै व्यवस्था गरेर ल्याएको हुनाले हिजोकै जस्तो छलफल, कर्मकाण्डी छलफल, परम्पराको निरन्तरतामा छलफल हुन लागिरहेको छैन। अहिले चाहिँ अलिक बढी सार्थक बहस चाहिँ हामीले सदनमा केन्द्रित गरेका छौँ।
ल वरिष्ठ अधिवक्ताज्यू, संविधान बनेको करिब एक दशक हुन लाग्यो, त्यस अन्तर्गत बन्नुपर्ने कानुनहरू बन्न सकिरहेको छैन। 100 भन्दा बढी कानुनहरू, त्यो अहिले त अब 23वटा विधेयक विचाराधीन अवस्थामा छ, त्यो मध्ये 7वटा 15वटा विभिन्न समितिमा र 7वटा संसद सदनमा अहिले विचाराधीन अवस्थामा रहेको अवस्था छ विधेयकहरू। तपाईँलाई लाग्छ यो संसदले अथवा सांसदहरूले विधान बनाउनका निमित्त बढी जोड दिइरहेका छन्, आफ्नो क्षमता, बुद्धि, ल्याकत, ध्यान त्यतातिर लगाइराखेका छन् जस्तो लागिरहेछ?
सुशीलजी, संसदका विभिन्न कामहरू छन्। त्यसमा प्रमुख कामहरू भनेको एउटा ऐन बनाउने, होइन, अर्को प्रधानमन्त्रीलाई विश्वास र अविश्वासको प्रस्तावमा छलफल गर्ने, नीति तथा कार्यक्रमहरूमा छलफल गर्ने, बजेटमा छलफल गर्ने, सङ्कल्प प्रस्ताव अथवा चाहिने सार्वजनिक महत्त्वका प्रस्ताव, यी प्रस्तावहरू छलफल गर्ने। यसका साथसाथै सरकारलाई नियन्त्रण पनि गर्न सक्छ, सरकारलाई सचेत पनि गराउने, सरकारलाई समालोचना गरेर उचित मार्गदर्शन पनि गर्ने संसदको काम हो। तर हाम्रो नेपालको अभ्यासमा त्यसमा केन्द्रित हुनुभन्दा पनि सरकारमाथि बढी हामी केन्द्रित हुन्छौँ। अरू फेरि अस्वाभाविक पनि होइन, त्यो सरकारका क्रियाकलापहरू ठिक ढङ्गले सही ठाउँमा रहेन भने प्रतिपक्षको त्यो भूमिका पनि हो, निर्वाह पनि गर्नुपर्छ, उहाँहरूले देखाउनु पनि पर्छ। यसको अर्थ सबै कार्यलाई रोकेर अगाडि बढ्नुपर्छ भन्ने होइन। तर नेपालमा हामीले हेर्ने हो भने यो परम्परा आजदेखि होइन, हाम्रो संसदीय व्यवस्थामा धेरै अगाडिदेखि नै मदन भण्डारीजी नै को पालामा पनि एउटा हिउँदे अधिवेशन पुरै नाराबाजीमै बित्यो, एउटा पनि बैठक बसेन। त्यस पछाडि पनि विभिन्न समयकालको विभिन्न राजनीतिक दल, खास गरी वामपन्थी धारकाहरूले बढी संसदमा अवरोध गर्ने काम विगतका इतिहासहरू हेर्ने हो भने देखिन्छ। यसपटक नेपाली कङ्ग्रेसले जुन यिनको चाहिने पृष्ठभूमिमा त्यस्तो धेरै कम अपवाद मात्रै छ, यसपटक नेपाली कङ्ग्रेसले पनि जोडसोरका साथ नै संसदमा विरोधका स्वरहरू अगाडि सारे। तथापि सरकारले त्यो विरोधको बावजुद पनि नीति तथा कार्यक्रम पास गरे, होइन हजुर?
बेल घेर्दा घेर्दै पनि मार्शल लगाएर होइन।
अनि त्यो बेल घेर्दा हेर्दै है, त्यसपछि विश्वासको प्रस्ताव पनि पास गरे, धन्यवाद प्रस्ताव पनि पास गरे। यस परिस्थितिमा सरकारले चाहँदो हो त पास त हुँदो रहेछ, होइन?
हुँदो रहेछ, त्यही त।
भनेपछि काहीँ न काहीँ सरकारको पनि उदासीनता पनि यसमा केही हदसम्म जिम्मेवार नभएको चाहिँ होइन। अब केही कामहरू चाहिँ आफूलाई तुरुन्तै पास गराउनु पर्ने कुरा मार्शल लाएर पनि विरोधका बावजुद हो हङ्गामाका बीच पनि पारित गर्ने र अरू ठाउँमा नगर्ने भनेदेखि त्यहाँ सरकारको उदासीनताहरू नभएको होइन।
हुने हो।
सरकारले चाह्यो भने, खास गरी संसदीय व्यवस्थामा बहुमत प्राप्त सरकारले चाह्यो भने उसको कुनै पनि काम संसदमा रोकिन सक्दैन। त्यसको लागि स्ट्रङ will power सरकारमा चाहिन्छ। त्यसको अभाव नेपालको संसदीय परम्परालाई हेर्ने हो भने सुरुदेखि नै सरकारमा त्यो कुराको अभाव, त्यसको कमिटमेन्ट चाहिँ नै देखिँदैन। त्यसकारणले यो एउटा परम्परा जस्तै स्थापित रूपमा अगाडि बढिरहेको अवस्था हो यो। र सबै सरकारसँग चित्त नबुझेका कुराहरूमा हाउसमै हङ्गामा गरेर गर्ने क्रियाकलाप हो। त्यसै फेरि सरकार पनि जिम्मेवार नभएको होइन। देशको शान्ति सुरक्षाको जिम्मा लिने गृहमन्त्रीले भन्छन् नेपालको सूचना विदेशीलाई बेच्ने सांसद यही प्रतिनिधि सभामा उपस्थित हुनुहुन्छ भन्नुहुन्छ। अर्थात् उहाँले चिन्नु भएको छ मान्छे, उहाँको जानकारीमा छ को को प्रतिनिधि सभा सांसदहरूले नेपालको सूचना विदेशीलाई बेचेको छ। अब त्यस्तो भाव त्यो हामीले विश्वास गरौँ त्यस्तो होलान् भनेर गृहमन्त्रीले नै बोलेपछि त भएको आम जनताले त भएको मान्छ, किनभने सूचनाका सारा स्रोत कोसँग छ? सुरक्षा सम्बन्धी गृहमन्त्रीसँग छ।
हो,
त उहाँले त्यो कुरो बोलिसके पछाडि त्यसमा कारवाही पनि गरेर देखाउनु पर्ने हुन्छ, त्यो उहाँले देखाउनुहुन्न।
त्यही त, एक अर्कोलाई आरोप लगाएर आफ्नो दबदबा सृजना गर्नका निमित्त मात्रै ती आरोपहरू लगाइराखिएको छ के। यदि सत्य हो भने कारवाही गर्नु पर्यो, असत्य हो भने त्यस्तो कुरो गृहमन्त्रीले बोल्दाखेरि गृहमन्त्रीमाथि कारवाही हुनु पर्यो। अब त्यो कुरो कसले उठाइदिने? अब ल ल मान्यज्यूहरू, तपाईँहरूले उठाउनु पर्ने विषय होइन। तपाईँहरूलाई त संसदको हुर्मत लिन पाए भएको छ। हुन त तपाईँहरू हिजो यो संसद भनेको खसीको टाउको देखाएर के कुकुरको मासु बेच्ने थलो हो भन्दै भित्ता भित्तामा लेख्दै आन्दोलन गरेका मान्छेहरू होइन, अहिले पनि भित्ता मेट्या छैन होला।
यहाँले
तर यो संसदको हालत के बनायो तपाईँहरूले? यो
नेपालको संविधानले चाहिँ हिजोकै प्रकृतिको संसदको परिकल्पना गरेका छैन, होइन के फरक छ नभनौँ न।
के फरक छ त यो संसद हिजोभन्दा? अभ्यासमा क्या, व्यवहारमा के फरक छ भन्ने त्यही कुरो हो।
संविधान होइन, संविधानमा होइन, तपाईँले के भन्नु, संविधानमा व्यवस्था भए बमोजिम यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जगमा बनेको चाहिँ संविधान, त्यसपछि सरकार संसद हो नि त। र पछिल्लो समय यहाँले अघि नै भन्नुभयो, उहाँले चाहिँ पूर्ववक्ता मित्रले कि नेपालको सन्दर्भमा संसदीय अभ्यासको विकृत रूपको पराकाष्ठाको रूपमा नेपाली काङ्ग्रेसको पछिल्लो अवरोध ठान्न सकिन्छ। नकारात्मक नजिरको उत्कर्ष, त्यहाँ गुन्डागर्दी, हुल इज्जत सामान्य प्रधानमन्त्रीले हातपात गर्न खोज्ने, पूर्व प्रधानमन्त्रीले हातपात गर्न खोज्ने होइन, यो एउटा उत्कर्ष होइन, होइन त्यसको भिन्न होइन, भिन्न सन्दर्भ छ क्या।
हिजो बजेटको ब्रिफकेस फुटाउने तपाईँहरू होइन भने सांसदज्यू त्यही होइन, तपाईँको दल होइन। अनि तपाईँहरूले गरे भने चाहिँ भिन्नै सन्दर्भमा हुने।
तपाईँ नकारात्मक नजिरलाई तानिराख्न आवश्यक ठान्दिनँ, होइन
अनि तपाईँहरूले हिजो बजेटको ब्रिफकेस फुटाल्न हुने, अहिले बेल घेराउ गर्दै प्रतिपक्षले नाराबाजी गर्दै गर्दा संसदभित्र मार्शल लगाएर बलपूर्वक बल जब्ती तपाईँहरू नीति तथा कार्यक्रम ल्याउने सरकारले, त्यस्तो नि कहीँ हुन्छ?
होइन जनता होइन होइन त्यसो होइन, त्यसो होइन। यहाँलाई थाहा छ संवैधानिक व्यवस्था अनुसार सरकारले विश्वासमत लिनुपर्छ। प्रतिनिधि सभामा चाहिँ अब जसले विश्वासमत दिएको थियो उहाँले फिर्ता लिइसकेपछि विश्वासमत ल्याउनु पर्ने संवैधानिक बाध्यता। र संवैधानिक अर्को बाध्यता नि के छ, जेठ 13 गते हामीले नीति कार्यक्रम पास गर्नै पर्ने, त्यसपछि 14 गते एक दिन होल्ड राख्नुपर्छ, 15 गते चाहिँ के गर्नुपर्छ, बजेट ल्याउनै पर्ने हाम्रो संवैधानिक के छ व्यवस्था छ। अनि संविधानको उल्लङ्घन गर्नु त हामीले 13 गतेको नीति कार्यक्रम पास गर्नुपर्ने संवैधानिक बाध्यता, 15 गतेको बजेट ल्याउनै पर्ने हाम्रो संवैधानिक बाध्यता।
अनि संसदीय मर्यादा चाहिँ किन उल्लङ्घन गरेको क्या?
त्यस कारणले गर्दा
संसदीय मर्यादामा प्रतिपक्षीहरू बेलघेराउ गरेर त्यहाँ नाराबाजी गरिरहेका छन् भने त्यो आवाज सुन्नुपर्छ।
त्यो संविधान उल्लङ्घन गर्न हामीले ल भन्नुहोस् तपाईँले, होइन यति यसको अर्थ के हो, संविधान उल्लङ्घन गर्नै पर्ने हुन्छ।
ल बल प्रयोग गरेर मुख्यता कार्यक्रम ल्याउनु, प्रतिपक्षीसँग संवाद गर्न सकिन्न थियो, बसेर कुरो मिलाउनु, पछि त कुरो मिल्यो त फेरि।
त्यसको अर्थ चाहिँ प्रतिपक्ष यहाँलाई थाहा छ नि, एक पक्षीय बहुपक्षीय सामान्य प्रधानमन्त्रीको तर्फबाट चाहिँ बुढानी कण्ठै पुग्नु भएको छ, 13 गते बिहान पुग्नु भएको छ नि, मानिस शेरबहादुर देवाजीसँग भेट भएको छ। उहाँहरूसँग के भने बालुवाटारमा एउटा सहमति हुन्छ, सिंहदरबारमा सहमति हुन्छ, बानेश्वर आउँदा उल्लङ्घन हुन्छ। निरन्तर यो खालको अलि अपरिपक्व राजनीतिक संस्कार प्रचलन पछिल्लो समय देखियो, त्यस कारण केही जटिलताहरू देखिए, संसदीय राजनीतिमा देखिए, प्रतिनिधि सभामा त्यसको प्रतिबिम्ब देखिन्छ। मैले सारमा भन्न खोजेँ त्यो संसद अवरोध चाहिँ नेकपा एमालेको तर्फबाट अथवा माओवादीबाट अथवा कङ्ग्रेसबाट जसले गरेको भए पनि के त्यो नकारात्मक नजिर हो, त्यसले मुलुक र जनताको हित गर्दैन होइन। मुलुक र जनताको हितलाई केन्द्रमा राखेर कमसेकम बहसको थलो बनाऊ होइन, मर्यादित र अनुशासित ढङ्गले सदन सञ्चालन गरौँ, जनताको अपेक्षा राष्ट्रिय अर्थ प्रतिनिधित्व गर्ने थलो बनाऊ। र अहिले जे भइरहेको छ साना विषयले नै महिनौ अवरोध गर्ने, यहाँलाई थाहा छ विगतमा पनि मैले एउटा विषय उठान गरेँ, महिनौ के महिनौ संसद अवरोध भयो। अहिले पनि सहकारी ठगी प्रकरणमा ठगी प्रकरणलाई चाहिँ कानुनको दायरामा ल्याउनु त हाम्रो फौजदारी मुद्दा त आकर्षित छ, ऐन कानुन छ, सरकारले सरकार राज्यमाता त निकायले दबाब दिने, किन अनुसन्धान भएन भन्नुभन्दा पनि ठ्याक्कै संसद अवरोध गर्ने, यो आफैमा चाहिँ गलत संस्कार हो, गलत नजिर भयो होइन, गलत नजिर भयो होइन।
संसद अवरोध गर्दा त सरकारले सुन्दो रहन्छ भने अनि गर्ने के?
संसद अवरोध गरेर हल भयो त अन्तत सहमति त गर्नै पर्छ नि, एउटा खालको अन्डरस्ट्यान्डिङ त हामीले गर्नै पर्ने हुन्छ।
तर अवरोध नगरे अब यति पनि सहमति गर्नका निमित्त सरकार तयार हुन्न थियो नि फेरि।
त्यसो हो र नेपाली होइन, सम्मानीय प्रधानमन्त्रीको तर्फबाट सुरुकै दिनदेखि होइन यो प्रकृतिको संसदीय समिति चाहिँ बनाउने विषयमा त प्रस्तावै उहाँले गर्नुभयो नि त।
त्यही देखिया छ त संस्कार।
नेपाली कङ्ग्रेसको तर्फबाट कुनै पनि हालतमा चाहिँ रवि लामिछानेको नाम किटान गर्नुपर्छ भन्ने, यतापट्टि चाहिँ अब सत्ता साथ दलका अरू दलबाट कुनै हालतमा संसदीय समिति बनाउनु हुँदैन भन्ने दुईटाको इगोको कारणले, दुईटाको अलग अलग अडानको कारणले बिचमा केही समय लियो। तर सम्मानीय प्रधानमन्त्रीज्यूले जे प्रस्ताव राख्नु भएको थियो त्यो प्रस्तावमा फेरि पछि नेपाली कङ्ग्रेस सहमत भयो, त्यसपछि के हो संसदीय समिति बनाऊ।
ल
सत्य त यही हो नि।
ल उहाँहरूलाई के छ भने लाज पचाउनु छ क्या, र भन्नुहुन्छ संविधान अनुसार अहिलेको संसद हिजोभन्दा फरक हो, तर हामीले हेर्नु त व्यवहारमा हो नि, नाम जे राखे पनि उसले के गर्छ होइन।
तपाईँले बजेट निर्माणमा हामीले सुरुमै राखेको प्रस्तावना हेर्नु, तपाईँले 64 भन्दा अगाडि होइन
अनि उहाँले भनिरहनु भएको छ संसदले मर्यादापूर्वक काम गरिरहेको छ, त्यो देखिन्छ। संसदभित्र जे जस्ता हरकतहरू भइरहेका छन्, गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काममा सम्पूर्ण शक्ति खर्च गर्ने, समय खेर फाल्ने, जे जस्तो भइराखेको छ, सही भइराखेको छ, मुलुकका निमित्त यो संसदले सही गरिरहेछ।
होइन हुनुपर्छ भने
यसलाई यसरी हेर्नुपर्छ सुशीलजी, अहिलेको सरकारको बाध्यात्मक अवस्था त्यो के भन्दाखेरि रवि लामिछाने जुन हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले उपप्रधानमन्त्री गृहमन्त्री, उहाँको दलको आधारमा सरकार रहने नरहने भनेर निर्णायक शक्ति हुनुहुन्छ होइन।
समीकरण बदलिने बन्ने
र जहाँसम्म मन्त्रीमाथि प्रश्न उठेपछि के हुँदो रहेछ भन्ने कुरो केही विगतका हामीले दृष्टान्त हेर्नुपर्ने हुन्छ। एकपटक रामशरण महतको सवालमा क्वेसन उठेको थियो, उहाँले विदेशमा के खाता खोलेर के के पैसाहरू राख्नु भएको छ भन्ने कुरो, त्यसको अनुसन्धान गर्नुपर्ने भन्ने भयो, संसदमै कुरा उठ्यो। त्यो अनुसन्धान गर्न उहाँले फेरि केही दिनसम्म भएपछि उहाँले स्वीकार गर्नुभयो, उहाँले अर्थमन्त्रीबाट राजीनामा गर्नुभयो। राजीनामा दिइसकेपछि छानबिन भयो, छानबिनबाट उहाँ निर्दोष साबित हुनुभयो, फेरि उहाँ आउनुभयो। शरद सिंह भण्डारीले एकपटक संसदमा के बोल्नु भएको थियो, के अरे यो मधेसलाई के गरेन भने ऊ हुनसक्छ, उहाँलाई एमाले त्यो रामशरण महतको टाइममा पनि एमाले नै संसदमा चाहिँ आवाज उठाएर उहाँले राजीनामा छानबिन भएको थियो।
हो,
शरद सिंह भण्डारीलाई त राजीनामै गराइयो त्यतिखेर। त्यसपछि जनार्दन शर्माको टाइममा बजेट लिक गरेर गैर जिम्मेवार व्यक्ति अथवा बाहिरका व्यक्तिलाई भित्र पठाइयो भन्ने कुरामा विवाद भयो, त्यतिखेर पनि कुरा उठेको हो। त्यति पनि जनार्दन शर्माले पनि राजीनामा गर्नुभएको थियो क्यारे पछि सिसी क्यामेरा है।
सिसी क्यामेरा मुसाले खाएको सन्दर्भ
यी विगतका केसहरूमा जब जब मन्त्रीमाथि प्रश्न उठेको छ, मन्त्रीहरूले मार्ग प्रशस्त गर्नुभएको छ। ती मन्त्रीहरू कस्ता मन्त्री थिए भन्दाखेरि उनीहरूले छोडेर सत्ता परिवर्तनको खेलमा आवश्यकता थिएन र उहाँले स्वेच्छाले छोड्नुभयो। अहिलेको गृहमन्त्रीले कुनै पनि हालतमा आफ्नो पद नछोड्ने जिद्दी लिनुभएको छ। आखिर उहाँले पनि त आफ्नो, म भन्दैछु, म तपाईँलाई बताउँदैछु, म त्यो त्यो चाहिने पार्टीले गर्दाखेरि होइन।
छोड्नु पनि त दिँदैन नि यो समीकरणले, समीकरण भत्कन त दिनु भएन।
यदि उप गृहमन्त्रीज्यूमा, उप प्रधानमन्त्रीज्यूमा त्यो खुला हृदय छ भने उहाँको पार्टीमा त 21 जना सांसद हुनुहुन्छ नि, अनि त्यो गृहमन्त्रीको पदमा रवि लामिछानेजी बस्नुपर्छ भने जरुरी छ र उहाँ जतिकै कम्पिटेन्ट मान्छे के दलमा अब छैनन् कि त भन्नु पर्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेदेखि बाहेक गृह मन्त्रालय हाँक्न सक्ने कुनै हैसियत भएका कुनै माननीय सांसद हुनुहुन्न भन्ने कि त घोषित गर्नु पर्यो। होइन भने उहाँले माग प्रशस्त गरिदिएर आफ्नै पार्टीका व्यक्तिलाई गृह मन्त्रालय जिम्मा दिएको भए त यति किचलो त हुने थिएन। त्यस कारणले अहिले रवि लामिछानेको जिद्दी, यो पार्टी भनेको मै हो, मै भनेको यो पार्टी हो, मैले पद छोड्नु परेपछि तपाईँको सरकार ढल्छ अनि प्रधानमन्त्रीजीको चाहिँ बाध्यता। अब रविजीलाई केही छानबिन समिति गठन गरौँ, उहाँको इच्छा विपरीत मेरो सरकार ढल्ने, सरकार बचाउनु पर्ने, यो अङ्कगणितको खेलमा बाध्यता, किनभने माओवादीकै जनार्दन शर्माले त मार्ग प्रशस्त गर्नुभएकै हो नि।
ल
त्यस कारणले यो केही हदसम्म हाम्रो गृहमन्त्रीजीको चाहिँ अडान र त्यो अडानमाथि केही गर्न नसक्ने मतलब व्यवस्था प्रधानमन्त्री, त्यस कारणले गर्दाखेरि पनि यो अवस्था सिर्जना भएको, अन्तर्गत गठन त भयो।
भयो। ल दाहालजी, यो व्यवस्था, यो खालको निरीहता, बिचरा माओवादी नेतृत्वको यो समीकरण सरकार है गर्ने के?
होइन, नेपाली यहाँ ठिक छ, होइन ठिक छ, ठिक छ, बलियाको सरकार बन्यो नि त, बिचरा निम्छराको सरकार किन बन्ने?
अनि किन रविजीलाई काँध थापेर बसिरह त?
यहाँले के भन्नु, कहाँ थाहा, हामीले थाहा पायो।
अनि तपाईँहरूको समीकरण जोगाउनको लागि थाहा होइन,
जनताले होइन, जनताले निर्वाचित गराएर पठाएको हो कि उहाँहरूको पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 21 जना उहाँले सुन्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 21 जना सांसद सहित जनताले प्रतिनिधित्व गरेर पठायो।
उहाँको कुरा सबै सुन्नुभयो, उहाँ मात्रै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बराबरका सांसद हुने रविजी एक नम्बरको सांसद, अर्को दुई नम्बरको सांसद त होइन होला।
यहाँ होइन, यस्तो त्यो सम्बन्धित पार्टीको चाहिँ कुरा हो होइन, कसलाई पठाउने।
प्रश्न उठिसकेको छ, सुन्नु न दाहालजी।
हामीले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले गृहमन्त्री, मैले एकछिन छोड्न, मलाई प्रश्नको जवाफ दिनु दिनुहोस्। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय भइसकेपछि गृहमन्त्रीमा को पठाउने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी निर्णय गर्न स्वतन्त्र छ, उहाँहरूले रवि लामिछाने पठाउनु हो। जहाँसम्म जस्तो नेपाली कङ्ग्रेस नियमित सत्तामा छौन्जेल, सत्ताबाट निस्केको भोलिपल्ट उसले सहकारी मुद्दा उठायो, फेरि तब सत्तामा छौन्जेल त मुद्दा उठाएको थिएन। यो प्रश्न गर्न सक्नुहुन्छ नेपाली कङ्ग्रेसलाई, किनभने सहकारी सम्बन्धी समस्या नेपालको राष्ट्रिय समस्या हो। विगत केही वर्षदेखि निरन्तर सहकारी ठगहरूले सहकारी ठगी प्रकरण बाहिर आइरहेका थिए। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नताको विषय पनि अलि पहिलेदेखि उठिरहेको थियो। नियमित सत्तामा छौन्जेल नेपाली कङ्ग्रेसले उठाएन, सत्ताबाट बाहिरिसकेपछि कमसेकम जनताको मुद्दा लिएर सत्ता साझा दलबिचमा कमजोरी अन्तर्विरोध पैदा गर्ने, सरकार ढाल्ने र नयाँ सरकार निर्माणमा आफ्नो प्रवेश सुनिश्चित गर्ने उसको उद्देश्य नै के थियो?
हो सही भन्नु त्यही हो।
नेपाली कङ्ग्रेसको नै बहाना थियो। जनता मुद्दा थियो, त्यो मुद्दालाई होइन, त्यो मुद्दा लिने, त्यसपछि के हो भने सत्ताको भर्याङ बनाउने उद्देश्य नेपाली कङ्ग्रेसले के हो, रासोपामाथि आक्रमण गर्यो, रवि लामिछानेमाथि आक्रमण गर्यो।
नेपाली कङ्ग्रेस राजसभालाई हो
त्यति हुँदा हुँदै होइन, त्यति हुँदा हुँदै पनि होइन हो, होइन रवि लामिछानेलाई तान हो, यति बुझ्यौँ हामीले।
सत्ता ढाल्नका लागि, समीकरण भत्काउनको लागि, तपाईँहरूको विश्लेषणमा समीकरण भत्काउनका लागि रासोपालाई अथवा रविजीलाई झुकाउन पाए, राजीनामा गराउन पाए यो सत्ताबाट बाहिर जान्थ्यो। हो, यो चाहिँ काङ्ग्रेसको कुरो भयो। तपाईँहरूको कुरो के थियो भने रविजीले अथवा रासोपाले सात खुन गरे पनि समीकरण जोगिन्छ भने माफी दिएर भने पनि सत्ता चाहिँ कुर्सी चाहिँ जोगाउने तपाईँहरूको कुरो हो।
हो, हाम्रो कुरा संसदीय समिति बनाउने विषयमा सामान्य प्रधानमन्त्रीले के अस्वीकार गर्नुभएको थियो? तपाईँले कुनै मिडियामा सुन्नुभएको थियो?
अनि मेरो प्रश्नतिर जाउँ न।
होइन, कुनै मिडिया सुन्नुभएको थियो?
तपाईँहरूलाई रासोपाको अङ्कगणित समीकरणका निमित्त आवश्यक नहुँदो थियो भने त त्यसरी कहाँ थाप्नुहुन्न थियो?
होइन, डे वानदेखि
निर्लज्ज तरिकाबाट थाप्नुहुन्थ्यो।
कहाँ होइन, कहाँ थाप्या हो र अनुसन्धान गर्न, सत्यको अनुसन्धान गर्न
र काङ्ग्रेसले पनि रासोपालाई अहिले सत्ता समीकरणबाट बाहिर लगाउन पाइयो भने यो समीकरण भत्किन्छ भन्ने अङ्कले रासोपा त्यो नभएको थियो भने काङ्ग्रेसले यो मरिहत्ते गर्दै गर्दैन थियो।
होइन, होइन सामान्य प्रधानमन्त्रीको तर्फबाट रवि लामिछानेकै नाम किटान गर्ने कुरामा त्यो पूर्वाग्रह हुन्छ, किनकि उनको मुद्दा अभियोजन भएको छैन, दर्ता भएको छैन, संलग्नता पुष्टि भएको छैन।
दुवै सत्य हो नि, होइन र भने?
कमसेकम रवि लामिछानेसँग जोडिएका सहकारीहरू, सुप्रिम सहकारी, सहारा सहकारी, सूर्यदर्शन, होइन होइन सूर्यदर्शन
यो मनमा हरी भएको राजनीति तपाईँले कहिले गर्नुभएको थियो कि? यहाँ आएर अहिले नैतिकताको कुरा नगर्नु न, जो उहाँको विषयमा तपाईँको चिन्तै होइन।
त
रविजीलाई नाम लेख्दा के हुन्छ, उहाँलाई अपमान हुन्छ, अन्याय हुन्छ भन्ने चिन्ताको विषय नै होइन।
होइन,
अङ्कगणितले आफ्नो समीकरण जोगाउँछ कि जोगाउँदैन?
सम्बन्धित संस्थाको अनुसन्धान गर्ने प्रक्रियामा सहकारी ठगभित्र रवि लामिछाने पऱ्यो भने पनि जेल जान्छन् भन्नु चाहिँ के बचाउन खोज्या हो?
होइन, तपाईँले भनिरहनु भएको छ
तपाईँले भन्छ त सूर्यदर्शन, सहारा, सुप्रिमहरूको अनुसन्धान चाहिँ नगर्ने, रवि लामिछाने बाहेकका सहकारीको चाहिँ जोडिया सहकारी बाहेक सहकारीको चाहिँ अनुसन्धान गर्ने भनेर प्रधानमन्त्रीले त भन्नुभएको थिएन। समग्र नेपालको सन्दर्भमा सङ्कटग्रस्त सहकारीहरू रवि लामिछानेको संलग्नताको आशंका गरिएका 9वटा सहकारी, अरू 20वटा सहकारी हामीले समस्याग्रस्त सहकारी घोषणा गरिएका छ। अरू सहकारी पनि छानबिन गरौँ, सहकारी पीडितलाई न्याय निरूपण गरौँ, सहकारी ठगलाई कानुनको दायरामा ल्याउँ र सहकारी ठगकै सम्पत्तिबाट चाहिँ जफत गरेर सहकारी पीडितलाई न्याय निरूपण गरौँ भन्ने विषयमा सुरुदेखि नै प्रधानमन्त्रीको यही प्रस्ताव हो र त्यही प्रस्ताव अन्तिममा कङ्ग्रेसले स्वीकारेपछि तपाईँ भन्नुहुन्छ कि सहकारी ठगलाई बचाउन चाहिँ माओवादी लाग्यो अथवा प्रचण्ड लाग्यो भन्ने कुरा त्यो चाहिँ सिधै के हो?
ल वरिष्ठ अधिवक्ताज्यू, ठिक हो, त्यो भनिरहेको छैनौँ हामी। के भनिरहेको छौँ भने रासोपाको अङ्कगणित तपाईँलाई आवश्यक थिएन भने न त तपाईँहरूले रवि लामिछानेको नाम अहिले मुछ्दा उहाँलाई अन्याय हुन्छ भन्ने नैतिकता देखाउनुहुन्थ्यो,
त्यो आरोप हो, अन्याय होइन नि त। त्यो सहकारीभित्रका ठग होइन, सहकारी प्रकरण ठगी प्रकरणमा अनुसन्धान गर्ने चाहिँ गरिसक्दा यदि रवि लामिछाने जोडिया छ भने त तानिहाल्छन् नि, उनीहरू त आउँछन् नि,
देखाउनुहुन्थ्यो नि तपाईँहरूले यो नैतिकता त। ल ल वरिष्ठ अधिवक्ताज्यू, यहाँहरूले जे जे भने पनि यो देशको नैतिक हराम राजनीतिका प्रत्येक श्रृङ्खलाहरूको हामी हेरिरहेका छौँ नि राम्रैसँग, होइन?
यसमा यस्तो छ सुशीलजी,
होइन? अरू केही खोज्न सक्नुहुन्छ त?
धेरै छ नि प्रत्येक स्टेप स्टेपमा तपाईँहरूको नैतिक हराम राजनीति, मैले तपाईँहरूलाई मात्रै भने
होइन, यो होइन, यो हामी है राजनीति त कसले गर्ने? यो देश त राजनीतिबाटै चल्छ, नेताबाटै चल्छ होला नि त।
नैतिक हराम राजनीति किन गर्ने? इमान्दार राजनीति गरौँ, सफा सफेद राजनीति गरौँ।
त्यसो इमान्दार राजनीति गर्ने आउनुहोस् न त, हामी नैतिक हराम भयौँ, इमान्दारले आएर के गर्ने भने विस्थापन गर्ने हो।
यो
सत्य त यही होला नि, हो।
आउँदैछन् नि, आउँदैछन्, चिन्ता
घटनालाई कसरी
असल खराबलाई त असलले के गर्नु, प्रतिस्थापन गर्ने हो।
नगर्नुहोस् न, आउँछौँ नि, चिन्ता नगर्नुहोस् न।
हो, त्यो हामी खराब भयौँ भने के गर्नु पर्यो?
हो हो ल
हामीभन्दा खराब आउने होइन कि, हामीभन्दा असलले के गर्नु पर्यो? हामीलाई निषेध गर्नु पर्यो।
उहाँ मान्यज्यू के भनिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अब सभापति रवि लामिछानेजीको नाम अहिले तोक्दाखेरि उहाँमाथि अन्याय हुन्छ, अहिले नै उहाँमाथि किन त्यो अभियोग लगाउने जस्तो गरौँ भन्ने कोणबाट उहाँहरू प्रस्तुत हुनुभएको।
यही होला नि त अग्रगमन भने। अब यो
तर विषय त्यो होइन। कङ्ग्रेस के चाहन्छ भने रासोपाका सभापतिलाई अभियोग जस्तै लगाएर नामै देख्न पाइयो भने नैतिकताका आधारमा राजीनामा गर्न लगाउने। अनि हिजोको इतिहास के छ, उहाँले राजीनामा गरेपछि उहाँ सरकारबाट बाहिर हुनु भएको छ, त्यो दल त्यो भइदिएपछि त समीकरण भत्क्यो।
यसलाई
काङ्ग्रेसको दाउ त्यही थियो, त्यो कुरो अझै पनि उहाँले त स्वीकार्नुभयो, काङ्ग्रेस स्वीकार्दैन। उहाँहरूको दाउ के हो भने रासोपालाई जसरी हुन्छ समीकरणमा राखिरहने, जेसुकै गर्न परोस् राखिरहने, यो उहाँहरूको दाउ हो।
काङ्ग्रेसको यसलाई
यो कुरो अहिले पनि स्वीकार गर्नु भएको छैन, समय यति अगाडि बढिसक्यो।
यसरी पनि हेर्न सकिन्छ।
होइन, सरकार बन्न त स्वभावले बहुमत चाहिन्छ। अङ्कगणित साल
रवि
जसरी पनि रक्षा गर्छौँ होइन, जसरी पनि रक्षा गर्छौँ।
जसको बहुमत छ त्यसले सरकार नेतृत्व गर्छ। होइन, जुन दिन हामी अङ्कगणित सालले जुन दिन अल्पमत त्यो दिन हामी राजीनामा दिन्छौँ।
हो संसद यस्तो एकैछिन,
सत्य त यही हो नि। अहिले रवि लामिछानेसँग अर्को लान पाइन्छ र हो कोही
संसद यस्तो नैतिक हराम खेलमा लाग्छ।
म त
संसद के गर्नु पर्थ्यो? नैतिकताको प्रदर्शन गर्नु पर्थ्यो। संसदले के गर्नु पर्थ्यो?
के अल्पमतले शासन गर्नु, अल्पमतले शासन गर्नु हो।
कानुन निर्माण। हजुर, कसले भनेको थियो?
अनि बहुमत के हो भने त्यहाँ होइन, बहुमत नभइकन त शासन हुँदैन त्यहाँ।
नैतिकताको प्रदर्शन पक्षबाट हुनु पर्थ्यो, काङ्ग्रेसबाट पनि हुनु पर्थ्यो, यो
कि अल्पमतले शासन गर्नु पर्यो भन्नु होइन,
जसरी पनि बहुमत जुटाउने, जसरी पनि बहुमत जुटाउने, अर्को जुटाउँछ नि, छोडिदिनुहोस् न, रविजी बाहिर जानुभयो भने अर्को जुटाउँछ समीकरण।
होइन, त्यसरी नसोचौँ न। अङ्कगणित हिसाबले सत्ता त स्वभावले बहुमत प्राप्त हुन्जेल चाहिने हो।
तपाईँलाई जसरी सत्तै चाहिएको छ, फेरि
बहुमत नभएको
यसो
बहुमत चाहिँ नैतिकता गुमाएर पनि जुटाउने हो
दिन त छोडिहाल्छ।
छ सुशीलजी,
त नि।
नैतिकता कसरी गुम हो, कसरी गुम हो?
ल फेरि कसरी सम्झाउनु मान्यज्यूलाई मैले भनिसकेँ।
ल मलाई भन्नुहोस् त, कसरी गुम हो?
ल वरिष्ठज्यू कहाँ
ल भन्नुहोस् त।
सुशीलजी, म तपाईँलाई बताउँछु। अहिले एक्जाम्पलको लागि मात्रै भन्छु, म दुई तिनवटा घटनाहरू बताउँछु। पहिले अन्तर्राष्ट्रिय घटना लिउँ। हिन्दुस्तानमा दिल्ली सरकारको मुख्यमन्त्री अरविन्द केजरीवाल होइन, उहाँमाथि आरोप लाग्यो। सरकारी निकायले आरोप मात्रै लगाएन, अनुसन्धान तहकिकातमा रिमान्डमा लिएर कोर्टको आदेशबाट उहाँ थुनामा जानुभयो होइन। अहिले चुनाव ताक आउनुभयो, फेरि हिजो फेरि जानुभयो।
फेरि जानुभयो।
अरविन्द केजरीवालजीले राजीनामा गर्नुभएको छैन। भनेपछि रवि लामिछानेको नामै किटान गरेर पनि उहाँ पदमा बसिरहनुहुन्थ्यो भने के भयो त? जसरी अरविन्द केजरीवाल पदमा बसिरहन सक्छ भने रवि लामिछाने बसिरहन्थे। प्रहरीले आफ्नो किसिमबाट चाहिँ अनुसन्धान तहकिकात गर्थे, तर नाम किटान गरेर केही फरक पर्नेवाला थिएन। अर्को कुरो तपाईँलाई यो विषयमा यो नेपालको अहिलेको पार्लियामेन्टमा र विगतको पार्लियामेन्टमा पनि तपाईँले हेर्नुभयो भने रवि लामिछाने नेपालको राजनीतिक दृश्यमा अतिरिक्त शक्तिशाली देखिनु भएको छ। उहाँ अतिरिक्त शक्तिशाली त्यो कसरी भन्नुहुन्छ भने उहाँ दोहोरो पासपोर्ट, दोहोरो नागरिकताको सवाल, उहाँको सहकारी ठगी भने एउटा दृष्टान्त मात्रै हो, ताजा दृष्टान्त। यसभन्दा अघि दुईवटा दृष्टान्त छ। उहाँ विदेशी नागरिक हुँदाहुँदै अमेरिकन नागरिकको हैसियतले नेपालको गृहमन्त्री उपप्रधानमन्त्री भएर बस्नुभयो। दुनियाँ आवाज उठ्यो। उहाँको अतिरिक्त शक्ति हेर्नुहोस्, कसैले धर्माउन सकेन। सुप्रिम कोर्टको आदेश आएपछि बल्ल चाहिने उहाँको पद रिक्त भयो। त्यस अघि घटना हेर्नुहोस्, उहाँ न्युज 24मा जनतासँग के कार्यक्रम चलाउनुहुन्थ्यो, अमेरिकन नागरिक भएर उहाँ मिडियामा काम गर्दै हुनुहुन्थ्यो। प्रेस काउन्सिलले क्वेसन उठाएपछि पनि उहाँले नेपाली नागरिक विदेशी नागरिक त्याग्नु भएन। त्यसपछि विदेशी नागरिककै हैसियतले सरकारबाट अमेरिकन नागरिक भएरै काम गर्न पाउँ भनेर अनुमति पाएर काम गर्नुभयो मिडियामा। विदेशी नागरिक भएरै उहाँले चुनाव लड्नुभयो, जित्नु पनि भयो।
नेपाल सरकारको व्यवस्था हेर्नुहोस्, निरीहता भन्छु म, कुन चक्रचाल के खेल खेलेर आफ्नो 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 कानुनी सल्लाहकार, आफ्नै नेपाल सरकार प्रधानमन्त्रीको आफ्नै कानुनी सल्लाहकार महान्यायाधीशको कार्यालयबाट मुद्दा नचल्ने निर्णय गराउनुहुन्छ दोहोरो पासपोर्ट दोहोरो नागरिकताको सवालमा।
होइन, चुनाव त नेपाल सरकारले जिताएको होइन नि, हो?
नाथे कैलाश सिरैया चाहिने त्यही प्रकृतिको मुद्दामा थुना बस्नुपर्ने अवस्था भनेपछि यो परिस्थिति हेर्नुहोस् न। भनेपछि यो रवि लामिछाने भन्ने जुन शक्ति छन् नि, उहाँ चाहिँ अतिरिक्त शक्तिको रूपमा नेपालको राजनीतिक क्षेत्रमा देखिनु भएको छ।
होइन, उहाँ होइन, यहाँले एउटा चिज होइन, तपाईँले सत्य स्वीकार्नु पर्यो। अदृश्य शक्तिबाट आउनुभयो भनौँ भने चितवनका जनता
मैले अतिरिक्त शक्ति
त्यो
अदृश्य शक्ति हो?
भने
भनिएको छैन, उहाँले त्यो भन्नु भएको छैन।
चितवन होइन, चितवनका जनता अदृश्य शक्ति हो।
होइन, त्यो अब त्यो भन्नु नै भएको छैन, अदृश्य शक्ति भन्नु भएको छैन।
दुई पटक जनताले सबभन्दा धेरै मत होइन होइन, मैले भनेको
अदृश्य भनेको मैले अतिरिक्त भनेको छु, अदृश्य भनेको छैन।
अतिरिक्त शक्तिशाली किनभने उहाँको अङ्कगणित तपाईँहरूको सत्ताका निमित्त आवश्यक छ, स्वीकार्नुहोस्।
दुई पटक होइन, हिजो थिएन नि त, हिजो रवि लामिछानेभन्दा बाहिरबाट सरकार बनायो होइन र हामी
अनि आज यहाँ रासोपा कुरो छ, भोलि जोसुकै होस् सबैको खुन माफी हुन्छ क्या तपाईँलाई सत्ता जोगाउनका निमित्त।
होइन, सरकार कमरेड प्रचण्ड नेतृत्वको सरकार त निरन्तर चलिरहेछ। हिजो रासपाभन्दा रासपा बाहिर थियो, सरकार चलिरहेको थियो, हो। भोलि रासपा बाहिर पनि सरकार त कमरेड प्रचण्ड नेतृत्वमा सरकार चलिरहन्छ।
यसो अझ एउटा के थप्छु भने ल हस्।
है, मैले यहाँ सक्न खोजेँ, तपाईँले जो भन्नुभयो नि, कमसेकम जनताले अनुमोदन गरिसकेपछि स्वीकार्नुपर्छ। एक कार्यकाल 5 वर्षसम्म जनताले राम्रो ल्यायो नराम्रो ल्यायो, हो।
होइन, कसले स्वीकार्ने?
त्यस कारण अब होइन, अदालत
अदालतले स्वीकार्दैन नि। जनताको अभिमतलाई पनि अदालतले कानुन अनुसार त खारेज गरिदियो त अदालतले।
हो, त्यो हामीसँग के छ, न्यायपालिका व्यवस्थापिका र चाहिँ कार्यपालिका फरक फरक छ।
होइन, मेरो प्रश्न तपाईँ बुझिरहनु भएको छैन भने तपाईँहरू हिजो जसपा, सुन्नुहोस् न, गौर हत्याकाण्डको नायकीहरू संलग्न रहेको जसपासँग काँध थापेर तपाईँहरू सत्ता जोगाउनु भयो लामो समय।
मैले राम्रोसँग बुझिरहेको छु कि मैले तपाईँ
आज जसपाको अङ्कगणित चाहिएको छैन, गलत त्याइदिनु भएको छ तपाईँले जसपालाई, होइन?
त्यो चाहियो र नचाहिए भन्ने होइन, त्यसो होइन।
अनि आज रासोपाको चाहिएको छ तपाईँहरूलाई सत्ताका निमित्त, जेसुकै स्वीकार्न तयार हुनुहुन्छ। यो खालको नैतिक हराम राजनीति नगरौँ मात्रै भने अरू केही भने होइन।
त्यो पनि नैतिकताको पाठ यहाँले माओवादीलाई सिकाउनु नि पर्दैन।
सिकाउँछौँ, सिकाउँछौँ, मजाले सिकाउँछौँ नैतिकताको पाठ।
10 वर्षसम्म लडेर आएको पार्टी हो यो, आफ्ना मुद्दा स्थापित गरेर पार्टी हो।
यो देशको मिडियाले, यो देशको नागरिक समाजले नैतिकताको पाठ सिकाउनु नै हो जस्तो दललाई।
होइन गरिब किसान मजदुरहरूलाई शासन सत्तामा ल्याएको कुरा चित्त बुझिएको छैन तपाईँहरूलाई।
मान्यज्यू स्वीकार्नुहोस्, तपाईँ स्वीकार्नुहोस्, दाहालजी तपाईँ सच्याउनुहोस्, तपाईँ सच्याउनुहोस्, माओवादीलाई पनि मात्रै होइन।
माओवादी शासन सत्ता आउने भने त दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित शासन सत्ता आयो। हिजोका सामन्त जमिनदार मन पर्ने कुरा भयो भने त माओवादी देख्ने तपाईँहरूलाई रिस उठ्छ क्या।
सुन्नुहोस्, सुन्नुहोस्, छैन छैन छैन, किन हिजो माओवादीमाथि भएको दाहालजी तपाईँहरूमाथि श्वेत आतङ्क भइरहँदा हामी ज्यानको जोखिममा राखेर त्यसको विरोध गऱ्यौँ।
माओवादी भन्ने त किन गरिब आउँछ नि त, किसान मजदुर आउँछ नि त, दलित, महिला, जनजाति, मधेसी आउँछन्, मुस्लिम आउँछन्, शासन सत्तामा आएका छन्, सांसद भएका छन्, मन्त्री भएका छन्, सेना पुलिस कर्मचारीमा उनीहरू उच्च तहमा छन्।
सुन्नुहोस्, सुन्नुहोस् न, अब सुन्नुहोस् न तपाईँ, अब मेरो सुन्नुहोस्, तपाईँहरूमाथि हिजो श्वेत आतङ्क हुँदै गर्दाखेरि त्यसको विरोध आज पनि गरिरहेका छौँ हामी।
त्यस कारणले माओवादी चाहिँ नराम्रो लाग्नु स्वाभाविक हो। यो कोणबाट हेर्दा क्या, यो कोणबाट हेरौँ हामीले क्या, हो होइन, हामी माथि हो
तपाईँहरूमाथि भएको श्वेत आतङ्कको विरोध आज पनि गरिरहेका छौँ। तर तपाईँहरूले गरेको गल्ती र यो देशका दलहरूलाई, नागरिक समाजले, मिडियाले हामी सिकाउँछौँ नैतिकता।
हो। अनि यसको अर्थ चाहिँ माओवादी होइन, माओवादी सधैँ बाहिर बस्नु पर्ने, माओवादी बाहिर बस्नु पर्ने हो होइन।
तपाईँ सिक्नै पर्छ हामीबाट, होइन हामीबाट तपाईँहरूले नैतिकता सिक्नै पर्छ।
त यहाँलाई के लाग्छ, माओवादी शासन सत्तामा भएको मन परेको छैन, माओवादी त शासित हुनु पऱ्यो नि त।
त्यो सिक्न तयार हुनुहोस्, सिक्न तयार हुनुहोस्। किन मन नपर्ने? के छ र हामीलाई, के छ पूर्वाग्रह हामीलाई तपाईँप्रति?
गरिब के को शासक हुने? तपाईँलाई लाग्ने पनि गरिब किन शासक हुनु, गरिब त शासित हुनु पऱ्यो भन्ने चरित्र हो।
छैन छैन, त्यो छैन। त्यो खालको पूर्वाग्रह हामीसँग नराख्नुहोस्।
त्यो चरित्रबाट के गर्छ भने अभिव्यक्ति आउने गर्छन्।
तपाईँहरू पूर्वाग्रही हुनुहुन्छ, होइन होइन, तपाईँहरू पूर्वाग्रही हुनुहुन्छ क्या देशको मिडिया प्रति, देशको नागरिक समाजप्रति तपाईँहरूको पूर्वाग्रह छ, त्यसलाई पहिला त्याग्नुहोस् न, सकिन्छ, विषय नै।
होइन भने यहीँ भनौँ न, हो नागरिक होइन, तपाईँले होइन नागरिक समाजप्रति नभनौँ न, मिडियाप्रति, जुन मिडियाले यो आधुनिक वर्गको विरोध गर्छ, शासन सत्तामा आएको देख्न चाहँदैन होइन, फरक छ, फरक छ, फरक छ।
पूर्वाग्रही छ नि तपाईँको, होइन? पूर्वाग्रह छ नि। आलोचनालाई विरोध ठान्नुहुन्छ, आलोचनालाई तपाईँहरू निषेध ठान्नुहुन्छ,
सुझाव, आलोचना र विरोध फरक कुरा हुन्छ हो।
अनि
निषेधात्मक सोच कसरी सिद्ध्याउने भन्ने हुन्छ नि, नत्र भने त मुलुकको यहाँले भन्नुहोस् न, मुलुकको राजनीति गएका 30 वर्षदेखि निरन्तर मुद्दा त माओवादीको मुद्दा वरिपरि होला नि, केन्द्रित होला नि।
कति धेरै पूर्वाग्रही ल छोड्नुहोस् हजुर,
यो संविधान के माओवादीभन्दा बाहिर बन्या हो र? हो, शासन सत्तामा माओवादी आउने बित्तिकै तपाईँलाई रिस उठ्ने क्या, है, रिस उठिहाल्छ होइन होइन।
तपाईँहरूको पूर्वाग्रही चस्मा फुटाल्नुहोस्। आलोचनालाई तपाईँलाई रिस उठिरहेको छ, हाम्रो आलोचनाबाट तपाईँलाई, हाम्रो प्रश्नबाट रिस उठ्छ तपाईँलाई।
तपाईँले भने नैतिक हराम भयो भन्नुहुन्छ, नैतिक हराम हिजोका
यो देशको राजनीति नैतिक हराम भएको छ, यो देशको राजनीति नैतिक हराम भएको छ, माओवादी मात्रै भनेका छैनौँ हामी।
होइन।
के फरक छ अरू दल?
यो पटक तपाईँले चाहिँ कमसेकम यो पटक बजेट ल्याउँदै गर्दा मान्य अर्थमन्त्री ल्याएको बजेटमा तपाईँले हेर्नु भएको छ होइन?
एउटा सानो उदाहरण नदिनुहोस् न, समग्रमा हेरौँ, समग्रतामा हेरौँ न।
यहाँ मैले हेर्नु भएको छ 64भन्दा अगाडिको नेपालको अवस्था, 64 पछिको नेपालको अवस्था त मान्य अर्थमन्त्री प्रष्ट लिखित रूपमा ल्याउनु भएको छ, तथ्य जम्मा गरेर ल्याउनु भएको छ, त्यसलाई स्वीकार्नुहुन्छ?
ल ल हुन्छ, म फेरि आउँछु, फेरि आउँछु, फेरि आउँछु,
स्वीकार्नुहुन्न तपाईँले। अनि भन्नुहुन्छ कि यो बिग्रियो बिग्रियो भत्क्यो खत्तमै बिग्रियो, नैतिक हरामै भयो, त्यो पनि अझ माओवादी कारणले भन्ने कुरा चाहिँ फेरि अलि बढी पुरा गरेको है।
फेरि आउँछु, हुन्छ, हस् हस्। कति धेरै कति धेरै रिस र पूर्वाग्रह त्याग्नुहोस्।
प्रष्ट होइन, सत्यलाई स्वीकारिदिनुहोस् भन्ने हो क्या, सत्यलाई आत्मसात गरिदिनुहोस्, हाम्रा कमजोरी भएर सच्याउन सहयोग गर्नुहोस्, तर सिधै शासितहरू शासक भएको मन नपराएको कुरा चाहिँ फेरि राम्रो हुँदैन है।
म आउँछु फेरि, यो विषय लिएर आउँछु, यो विषय लिएर आउँछु। त्यो भ्रम हो तपाईँको, गलत बुझाइ हो। हुन्छ, म फेरि आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। छौँ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग। ल महतोजी, अब यो दल त्यो दल नभनौँ, यहाँ माओवादीलाई प्रश्न गर्यो भने सबै ब्रुक्क उफ्रिने खालको संस्कार छ, लोकतान्त्रिक संस्कार छैन। यहाँ माओवादीलाई मात्रै भने होइन, यो देशको राजनीति यतिखेर नैतिक हराम खालको राजनीति भइरहेछ। उहाँले बाहिर जे जे आवरणमा तर्क दिए पनि मूलत गुदी कुरा भनेको सत्ता जोगाउनका निमित्त जुनसुकै हदसम्म जाने अनैतिकता प्रदर्शन गर्ने माओवादीको मात्रै कुरा गरे होइन, उहाँलाई ल कसले राज्य सत्ताविहीन, नैतिकता सहितको राज्य सत्ताको हामी त्यो देशका जनता त्यो डिजर्भ गर्छन्, नैतिकता सहितको राजनीति त्यो अपेक्षा गरेका छन्, त्यो देख्न चाहन्छन्, त्यति मात्रै भने यसको तपाईँले प्रतिभाव गरेर पुष्टि गर्न सक्नुहुन्छ?
राज्य सत्ताविहीन हुन्छ त्यही भन्नुहोस् न त, ल ठिक छ, सत्ताविहीन हुन्छ भने ठिक छ, ठिक छ, ठिक छ। जनताले यही मैले भने हामीले राम्रो काम गऱ्यौँ भने अर्कोपल्ट जनताले हामीलाई अनुमोदन गर्छ।
त्यसो भनेर कहाँ सफल पाइन्छ?
जनता त न्यायाधीश हो नि त, हामीले नराम्रो काम गऱ्यौँ भने के हुन्छ, जनताले हामीलाई दण्डित गर्छ क्या, होइन?
अहिले नै सहभागितामूलक लोकतन्त्र हुन्छ, प्रत्येक सेकेन्ड सेकेन्ड तपाईँको आलोचना हुन्छ, अर्को वर्ष 5 वर्षपछि होइन, सहभागितामूलक लोकतन्त्रमा प्रत्येक पल पलमा तपाईँको आलोचना हुन्छ, तपाईँहरूमाथि खबरदारी हुन्छ।
आउँछ होइन, होइन, जनता न्यायाधीश हो नि, जनता न्यायाधीश हो, जनताले अनुमोदन नगर्ने होइन, जनताले होइन, मैले सुनेको छु, सुन्न सक्छु।
हामी जनताको प्रतिनिधि हौँ यतिखेर, दर्शकको प्रतिनिधि हौँ हामी यतिखेर। प्रश्न सुन्नुहोस् मान्यज्यू, प्रश्न
जनताले अनुमोदन गरे के को लागि? राम्रो काम गर्न, असल काम गर्न। असल मान्छे चुनेपछि असल शासन हुन्छ, असल परिणाम आउँछ, असल काम हुन्छ।
ल।
खराब मान्छे चुनेपछि खराब शासन, खराब काम, खराब परिणाम, होइन? कहीँ न कहीँ त जनता जोडिन्छन् नि,
दालजीहरूले जति पूर्वाग्रह राखे पनि यो देशको राजनीति अहिले नैतिक हराम राजनीति भएको लामो समय भयो। अहिले मात्रै होइन भने 50-60 वर्षको इतिहास हेर्ने भने राजनीति यस्तै त हुँदो रहेछ, अझ नेपालमा त्यो भइरहेछ। त्यो भन्नका निमित्त हामीलाई कति नै डर छैन, कति पनि हिचकिचाहट छैन। उहाँहरूलाई हामी देखाउँछौँ, सिकाउँछौँ, पढाउँछौँ। यो देशको मिडियाले पढाउने यो देशको दललाई, लोकतन्त्रमा मिडियाले दललाई पढाउने हो, दलले मिडियालाई होइन।
होइन? दल पनि आफ्नै पनि पर्छ, आफ्नै पनि पर्छ, होइन?
लोकतन्त्रमा त्यो नागरिक समाजले दललाई पढाउने हो। यो नैतिक हराम खालको राजनीति भइराखेको छ भने उहाँलाई कोही बुझ्दैन।
होइन, मिडिया पनि नैतिक मूल्य मान्यताको जगमा मिडियाले पनि के गर्नु पर्यो, सत्यको जगमा उभिएर चाहिँ सुझाव दिनु पर्यो, आलोचना गर्नु पर्यो, आग्रह पूर्वाग्रह राखेर होइन, सामन्ती सोच चिन्तन दृष्टिकोणबाट होइन,
ल भन्नुहोस्, गरिरहेछौँ हामी, गरिरहेछौँ, गरिरहेछौँ। तपाईँहरूको आलोचना गऱ्यो भने आग्रह पूर्वाग्रह हुन्छ, तपाईँहरूको विपक्षीको विरोध गर्यो भने चाहिँ सही हो यो मिडिया भन्ने हुन्छ, त्यो पनि आग्रह नै हो।
होइन होइन होइन, उत्पीडित जात जाति क्षेत्र वर्गको विरुद्धमा लाग्नु हुँदैन भन्ने मेरो सुझाव हो, मेरो पनि होइन।
छोड्नु, मैले वरिष्ठ अधिवक्तालाई समय दिएँ। ल हस्, ल वरिष्ठ अधिवक्ताजी,
यो लोकतन्त्रको विशेषता नै हो, मान्छेको जुन भित्री स्वभाव हुन्छ त्यो उजागर हुन्छ नै। र खास गरी पावरफुल कुर्सीमा बसेपछि बल्ल व्यक्तिहरूको पहिचान पनि उसको खुबीहरू जुन हुन्छ नि त्यो देखिन थाल्छ। कसलाई पावरको मात लाग्छ, कसलाई पावरमा व्यवस्था हुन्छ, कसलाई चाहिने त्यो पावरले ओतपोत पार्छ, के के गर्छ भन्ने कुराहरू ठुल्ठुलो पदमा बसेका नेताहरूको अहिले जुन हामीले देखेका छौँ, यो खास गरी यो र यसमा मिडिया लोकतन्त्रको विशेषता हो।
सत्ताको उन्माद यस्तो त धेरै देखियो नि।
यो मिडियाले धेरै कुराहरू उजागर गरेको छ, धेरै मान्छेहरूको धेरै कुरा उजागर गरेको छ। त्यसमा कतिपय राजनीतिक कर्मीहरू विचलित पनि हुनुभएको छ। एनिवे, तर यसको चाहिने यो बहुदलीय व्यवस्था र खास गरी लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्थाको सबभन्दा ठुलो विशेषता नै यही हो कि सबै कुरो ट्रान्सपरेन्ट हुन्छ। अहिले जुन भइरहेको छ मञ्चनहरू, जुन घटनाक्रमहरू, ती घटनाक्रमहरू कमसेकम चर्चामा त आइरहेका छन्, मान्छे एजुकेट भइरहेको छ, देखिरहेका छन्, बुझिरहेका छन्। र हाम्रो व्यवस्थामा, बहुदलीय व्यवस्थामा जुन कि सबभन्दा बेस्ट व्यवस्था हो संसारमा, सबभन्दा उच्च कोटिको लोकतन्त्रको सबभन्दा उच्च कोटिको व्यवस्था हामीले अँगालेका छौँ। शासन प्रणाली बहुदलीय व्यवस्था र गणतान्त्रिक, योभन्दा उच्च कोटिको कुनै व्यवस्था त हुनै सक्दैन। तर के भन्दाखेरि डाक्टर अम्बेडकरले जुन भारतको संविधान निर्माता भनिनुहुन्छ, उहाँको भनाइअनुसार जतिसुकै सुन्दर संविधान, उत्कृष्ट संविधान जारी गर्न उत्कृष्टको त संसारको सबभन्दा उत्कृष्ट संविधान भनेकै थियौँ नि, नबनाए होइन र। तर त्यो हातको जुन जसको हातमा पर्छ नि, त्यो जसको हात त्यो व्यक्ति ठिक भएन भने उत्कृष्ट संविधानलाई निकृष्ट बनाइदिन्छ र सही व्यक्तिको हातमा निकृष्ट संविधान बने पनि व्यवस्था उत्कृष्ट बनाइदिन्छ। त्यो कुरा त हामीले बुझेकै छौँ। र यो कुराको फिल्टरेसन लोकतान्त्रिक व्यवस्था फेरि आफैमा टाइम टेकिङ हो, यो समय लाग्ने हो यो। र यो व्यवस्थाको मञ्चनबाट मिडियाले कुरा उजागर गरेर नागरिक समाजले कुरा उठाइरहेको हुन्छ, बहस भइरहेको छ। अहिले त सामाजिक सञ्जाल पनि त्यति सक्रिय छ, जनताले वाच गरेर अन्ततोगत्वा चाहिने निर्णायक शक्ति भनेको जनतैमा हो। अहिले जुन बहुदलीय व्यवस्थाका जुन पार्लियामेन्ट्री डेमोक्रेसीका जुन अङ्कगणितका खेल छन् त्यसमा जनताले खेल्न सक्दैनन्, त्यसमा जनताले 5 वर्ष म्यान्डेट दिइसक्यो, यिनीहरू खेल देख्छन्। त्यसपछि हुने निर्वाचनमा जनताले फेरि सही निर्णय गर्छन् है। तर नेपाली जनताहरू अहिले त्यति एजुकेट भइसकेको अवस्था पनि होइन। फेरि नेपाली जनताहरू व्यक्तिगत सम्बन्ध, व्यक्तिगत आफ्नो स्वार्थ, व्यक्तिगत काम कारबाहीमा बढी केन्द्रित हुन्छन्। जनताहरूको भोटिङ प्याटर्न, तर त्यो भोटिङ प्याटर्नमा पनि परिवर्तन चाहिँ भइरहेछ। नेपालको तपाईँले आवधिक निर्वाचनलाई निरन्तर रूपमा तपाईँले अध्ययन गर्नुभयो भने हरेक पटकको म्यान्डेट फरक छ। अर्थात् जनताको एजुकेसनको लेभलमा, जनताको चेतनाको लेभलमा परिमार्जन हुने क्रम जारी छ।
त्यस कारणले यो भइरहन्छ र यसमा
होइन, उहाँहरू भनिरहनु भएको छ त हामी अहिले जे सक्छौँ गर्छौँ, अब मन परेन जनताले भने हामीलाई पो अर्को वर्ष, अर्को 5 वर्ष 3 वर्षपछि फाल्दैलान् होइन,
त्यो उहाँको कथन स्वाभाविक हो। फेरि त्यो चाहिँ अस्वाभाविक
स्वाभाविकै होइन।
होइन यस्तो
होइन, त्यो चाहिँ अस्वाभाविक हो।
यस्तो छ क्या, संसारभरि नै सत्ताको उन्मादीहरूले मिडियाको प्रश्नलाई शत्रुतापूर्ण नजरबाट हेर्ने परम्परा नै हो।
हुन्छ,
त्यो गर्नुहोस् न, हामीलाई केही अब ऊ छैन। तपाईँहरू प्रतिपक्षमा रहँदाखेरि हामी प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष भएर काम त गरिरहेका छौँ। अहिले सत्तामा हुनुहुन्छ, तपाईँलाई जहिले पनि मिडियाको प्रश्नलाई शत्रुतापूर्ण नजरले हेर्न रहर लाग्दछ, जाग्दछ।
होइन यस्तो हुन्छ, होइन यहाँले स्वीकार्नु पर्यो भने सत्य चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, सत्य एउटै हुन्छ नि त।
गर्नुहोस्, कुन चाहिँ सत्य स्वीकार दिउँ तपाईँको? मेरो अहिले प्रश्नमा अहिलेको राजनीतिको मूल प्रवाह भनेको नैतिक हराम राजनीति छ, जनता केन्द्रित राजनीति छैन।
होइन यहाँले होइन होइन मैले भन्नु खोजेँ पछिल्लो राजनीति त्यो त मैले भनेँ नि, कमसेकम संसदलाई जनउत्तरदायी र जवाफदेही बनाउन हामीले अझै मेहनत गर्नुपर्छ, मर्यादित र अनुशासित बनाउन हामीले मेहनत गर्नुपर्छ, तपाईँहरूको पनि सहयोग चाहिन्छ। अहिलेसम्म जसरी संसदीय गतिविधिहरू भइरहेका छन् ती चाहिँ के छन्, असंसदीय छन्। संसदभित्र असंसदीय र अराजनीतिक अलोकतान्त्रिक गतिविधि बढेकै छ, यसलाई नियन्त्रण गर्नै पर्छ। त्यसो नगरिकन जनताको अपेक्षा प्रयत्न गर्न सकिन्न, विकास समिति नेतृत्व गर्न सकिन्न, सुशासन समिति सामाजिक न्यायको केन्द्रीय कार्यालय पुरा गर्न सकिन्न। यहाँले भने जस्तै हामीले बनाएको संसदीय समितिले पनि हामीलाई 3 महिना अवधि दिएको छ, 3 महिनाभित्र हामीले दुधको दुध पानीको पानी बनाउनै पर्छ होइन। सहकारी ठगका जराहरू कहाँ पुगेका छन्, सहकारी ठगका जराहरू खोज्दै जाने क्रममा रवि लामिछाने छन् कि अरू कोही पनि छन् कि होइन। समग्र सत्यको जगमा उभिएर होइन तपाईँहरू हुनुहुन्छ नि त्यति बेला तपाईँले खबरदारी गर्ने हो नि समीकरण होइन होइन त्यसो होइन समीकरण हो त्यो पनि छ, त्यो पनि एउटा कोण छ, त्यो रियाक्सनरी कोड त छँदैछ, प्रतिगामी कोड जो छ त्यसले हामीलाई सिद्ध्याउन चाहन्छ, तपाईँहरूले त हामीलाई सच्याउन चाहनु पर्यो।
त्यहाँसम्म जरा पुग्न थाल्यो भने त्यो जरालाई डाइभर्ट गर्नुपर्छ, फेरि समीकरण भत्किन सक्छ। आलोचना गऱ्यौँ भने त पूर्वाग्रही भएर गऱ्यौँ, हामीलाई सत्तामा गएको देख्न चाहेन, गरिबको दललाई कहाँ शासक हुन रुचाएर शासित हुनुपर्ने हामी भनेर न्यु खोजिहाल्नुहुन्छ तपाईँहरू है। वरिष्ठज्यू के
मैले कहाँ जोड्न खोजेँ भने सच्याउने कि सिद्ध्याउने होइन, यो मैले जोड्न खोजेँ हो कि
सुशीलजी, एउटा वास्तविकता त हामी सबैले स्वीकार के खासमा राजनीतिक दलले पनि यसमा स्वीकार गर्नमा र दलका नेताहरूले स्वीकार गर्नमा त्यति हिचकिचाउनु पर्ने छैन कि नेपालमा संवैधानिक नैतिकता, राजनीतिक नैतिकताको घनघोर अभाव छ। त्यसमा अभाव छँदैछ, यसमा नभएको होइन। त्यो अभाव हुनुमा धेरै फ्याक्टरहरूले काम गरेको हुनसक्छ। अहिले विगतमा जुन जसरी नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षमा अलिकति कडा रूपमा प्रस्तुत भएको देखियो, यही नेपाली कङ्ग्रेस विगतमा पनि थिए प्रमुख प्रतिपक्षीमा, खास गरी केपी ओली प्रधानमन्त्री हुने बेलामा। त्यतिखेर त यो धार यस खालको चाहिँ नि तिखो प्रहार त्यति बेला थिएन। लाग्थ्यो यो देशमा प्रतिपक्षी भन्ने कुरो छ कि छैन। र नेपालमा संस्कार के देखिएको छ भन्दाखेरि अहिलेसम्म जुन बाहिर सञ्चार माध्यममा पनि आइरहेको हुन्छ, तीनटा नेताको गठबन्धन हुन्छ यहाँ मुख्य रूपमा। तीनटा नेताको गठबन्धन भनेको अङ्कगणित यी तीनटा नेताको वरिपरि घुमिरहेछ। त्यसमा चाहिने सम्माननीय प्रधानमन्त्रीजी हुनुभयो र पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा। अनि यी तीनजना ठुल्ठुलो स्क्यान्डलहरू तीनजनाको सहमतिमै हुन्छन्, तीनजनाको सहमतिमै हुन्छन्। अनि ठुल्ठुलो स्क्यान्डल पनि तीनजना सहमति मिलेर फेरि त्यसलाई चोख्याउने काम पनि गर्छन्। यो भनेको यो तीनजनाको जुन एउटा विशेष किसिमको दस्ता बनेको छ पार्लियामेन्ट चलाउनेमा, सर लडाइँ चाहिँ लड्छन् अङ्कगणित खेलमा, म प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने, तर फेरि जानेर मुख्य रूपमा जानेर उजागर गर्नुपर्ने कुराहरूमा त्यहाँ फेरि मिलीभगत हुन्छ। तिनवटै शक्तिको प्रमुख खास गरी ठुल्ठुलो चाहिने घोटालाका प्रकरणहरूमा सबै मिल्या हुन्छन्, सबै मिलेर अगाडि बढाइरहेको हुन्छ।
हो,
यो चाहिँ दृष्टान्तहरू देखिएको छ।
यसैलाई हामीले नैतिक हराम राजनीतिको अर्को दृष्टान्त भन्यौँ।
त्यो आशंका हो, उहाँले आफ्ना आशंका व्यक्त गर्न पाउनुहुन्छ, तर सत्य के हो त होइन? ठुल्ठुला घोटाला, भ्रष्टाचार, यत्रो भ्रष्टाचार एक वर्षभित्र 1000 मान्छे जेल गएका छन्, अहिले पनि 1500-1600 अनुसन्धान दायरामा छन्, दैनिक चाहिँ मुद्दा दायर भएको भइ छ, भएको भइ छ।
ठुलालाई जोगाउनुहुन्छ तपाईँहरू, ठुला ठुलालाई जोगाउनुहुन्छ।
को छन् ठुला, को छन् ठुला?
पूर्व प्रधानमन्त्रीहरूको नामहरू आएनन्, पूर्व प्रधानमन्त्रीहरूको नाम आएन, आए पूर्व प्रधानमन्त्रीहरूको नाम आएको भयो, कानुनअनुसार काम भयो है, गए
ठुला ठुला जेल गएनन्, ठुला जेल गएनन्, अनुसन्धानमा आएनन्, बयानमा आएनन्, बयानमा अनि गएन, बयानमा गएनन्, महानेपालजी जानु भएन, बाबुरामजी जानु भएन, हो होइन, बयान दिनुभयो, बयान त दिनुभयो नि, जे भने बयान त दिनुभयो, जे त्यसको अर्थ अनुसन्धानको दायरामा त
जानु भएन उहाँले, उहाँ जानु भएको होइन, उहाँले बयान लिनलाई आफूलाई बोलाउनु, आफूलाई घरमै बोलाउनु
यसलाई तपाईँले सामन्तवाद भन्नुहुन्थ्यो नि होइन?
आए नि त होइन, अनुसन्धानको दायरामा त आए।
मान्छेको पहुँचका अनुसार उसलाई कानुनी प्रक्रिया हुन्छ भने यसलाई सामन्तवाद भन्नुहुन्थ्यो नि तपाईँहरू।
यही चिज है, यही कुरो
तपाईँहरूकै कार्यकालमा भयो त फेरि सामन्तवादको राम्रै अभ्यास
कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनिसकेपछि यति धेरै मान्छेहरू भ्रष्टाचार विरोधी अभियान सञ्चालन भयो, धेरै मान्छेहरू चाहिँ भ्रष्टहरू, बिचौलिया, दलालहरू, भूमाफियाहरू चाहिँ अनुसन्धान आए, जेल गए, त्यो त मान्नु पर्ला, स्वीकार्नु पर्ला, हो स्वीकार्नु पर्ला होइन।
होइन? भाजति त हामीले देखाएको त हो नि, टेलिभिजनमै हेरेको होला नि कति कुरा त तपाईँहरूले होइन
तपाईँले यही मान्नु पर्ला, 1300 मेगावाट विद्युत उत्पादन भएको थियो, गएका 1.5 वर्षमा हामीले 3090 मेगावाट विद्युत मेन ग्रिडमा चाहिँ पुर्याएका छौँ, यसलाई हामीले 4500 पुर्याउन यो वर्ष तयारी गरिराखिएको छ होइन। आजै पनि अब ब्रेक थ्रु, अरुणको ब्रेक थ्रु गर्न चाहिँ सामान्य प्रधानजी जानुभएको छ। कमसेकम विकासमा तीव्रता छ, सार्वजनिक बिचौलिया मुक्त सार्वजनिक प्रशासन छ, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ छ, वैदेशिक रोजगारहरूलाई चाहिँ जानिएर चाहिँ एनओसी लगायतका अरू श्रम स्वीकृति लगायतका सेवा सुविधा जोडिएको छ।
है? ए बिचौलिया रहित सार्वजनिक प्रशासन छ, कहाँ छ त्यो चाहिँ?
हो, स्वीकार्नु पर्ला, होइन स्वीकार्नु नपर्ला, खोइ कहाँ देखिया छ होइन?
सिंहदरबारभित्रको कागजमा छ त्यो चाहिँ कहाँ?
ल देखाउनुहोस् त। अहिले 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 कस्टडीमा जान्छ, अहिले जेल जान्छ भने चाहिँ सकारात्मक कुरा नदेख्ने, सधैँ होइन सधैँ निराश हुने, निराशा बाँड्ने होइन।
कति हाँस्नु वरिष्ठ अधिवक्ताज्यू, तपाईँहरू सिंहदरबारभन्दा बाहिर आउन सक्नु भएको छैन। सरकार सिंहदरबारभन्दा बाहिर आउन सकेको छैन।
यहाँले पनि के
घुस नखाइकन जनताको काम हुँदैन अहिले पनि हरेक अड्डा।
हुँदैन थियो भन्नु न, अहिले भन्नुहुन्छ हुँदैन थियो, अहिले चाहिँ आउँछ, अहिले जेल जान्छ नि त।
कतिवटा उदाहरण दिउँ, मै दिउँ उदाहरण, मैले व्यक्तिगत रूपमा गरेका कतिपय अनुसार उदाहरण दिउँ तपाईँलाई।
तपाईँले तुरुन्तै एक्सन लिनु पर्यो नि, जेल पठाइछ नि।
कसले दिन्छ त्यहाँ? म एक्सन लिने ठाउँमा छु।
हो, जनताले पनि होइन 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 जनता हुँदैन त्यस्तो।
प्रश्न गऱ्यो भने आलोचना गरी सरकारलाई असफल बनाउन खोजिस् त यस्तो भइहाल्छ तपाईँहरूको आरोप।
जनताले भ्रष्टहरूलाई अस्वीकार गर्नु पर्यो, बहिष्कार गर्नु पर्यो, भ्रष्टाचार विरुद्ध अभियानमा जनताको सहभागिता चाहियो, तपाईँहरूको सहभागिता चाहियो, त्यसो हुन्छ नि त।
के जनता त बाध्य छन् नि, घुस खुवाइसके पनि काम गर्नै पर्यो।
होइन, सरकारको तर्फबाट घुस खाएर मात्र काम गर्नु भनेको छैन।
ल वरिष्ठ अधिवक्ताजी, उहाँको कुरो सुन्दाखेरि सिंहदरबारभन्दा बाहिर आउन नसकेको सरकार जस्तो लाग्यो।
हो,
उहाँले भन्नुभयो सार्वजनिक प्रशासन घुसरहित छ।
होइन, हामी नियमित बाहिर छौँ, नियमित बाहिर छौँ, जनतामै छौँ। सिंहदरबारमा म त आकल जुगल आउँछु होइन, टोटलमा समग्रमा जाँदा सरकार जनतामा छ अहिले, जनतामा छ, जनताको अपेक्षा पूरा गरेर बसिरहेको छ क्या।
तपाईँको मात्रै कुरा होइन, सरकारको सिंहदरबार बाहिर छैन सरकार। ल माओवादीको सरकार भएपछि त जनतामा हुने भइहाल्यो, किनभने उहाँहरूको त प्रत्येक शब्दमा जनता जनमुखी, जनताको नाम नलिनु त उहाँहरू भात पनि खानुहुन्न।
हो हो, सरकार जनतामै छ। हो,
अनियमितता गर्नेहरूले पनि जनताको नाम अनियमितता गरिरहेका छन्, अरबौँ कमाइरहेका छन् माओवादीका कतिपय व्यक्तिहरू लुटिरहेका छन्, जनताकै नाममा लुटिरहेका छन्।
सरकारका होइन, आजकै बहस तपाईँ यहाँले सरकारका सबल पक्षको बारेमा, दुर्बल पक्षको बारेमा,
सरकार सबल काम गर्ने आएको हो, सबल पक्षको त साधुवाद छँदैछ।
होइन सदनमा टेबल भएको चाहिँ बजेटको चाहिँ सबल पक्ष दुर्बल पक्षको बारेमा छलफल गर्न पाए भए केही त सुझावहरू त्यहाँ ग्रहण गर्न लायकका सुझाव त त्यहाँ दिन सकिन्थ्यो नि।
होइन होइन, सरकार भनेका राम्रै काम। सरकार सुन्नुहोस् न लेखनाथजी,
यहाँबाट नि मैले केही सिकेर जाने वातावरण बनाउनु पर्छ कि यस्ता कार्यक्रमबाट भन्ने मेरो आग्रह छ क्या।
सुन्नु, तपाईँहरू कहाँ सिक्नु हो?
होइन होइन होइन, सिक्दैन भनेको छैन।
तपाईँहरू त अरू सिकाउने न हो है भन्दै हुनुहुन्थ्यो, हामी सिक्दैनौँ कोहीबाट भन्दै हुनुहुन्थ्यो। नसिक्नुहोस् न, नसिक्नुहोस्, सकिनुहोस्। हामीले भनेको चाहिँ सरकारले गरेका राम्रा कामप्रति त हामीले टेलिभिजनमा देखाइरहेका छौँ नि। यो कुनै समाचारको कक्ष होइन क्या, यो हामी टक सो गरिरहेका छौँ, गरिरहेका छौँ।
होइन, राम्रा काम समाचार बन्दैन भन्नु न, नराम्रा मात्र समाचार बन्छन् क्या।
तपाईँले अहिले भनेको कुराहरू सबै समाचार मार्फत प्रसारित भइरहेका छन् नि।
नराम्रा समाचार बनिरहन्छन् हाम्रा, राम्रा समाचार बन्दैनन् क्या।
नराम्रा कामलाई सच्याउनका निमित्त,
अब राम्रालाई समाचार बनाऊ, नराम्रालाई सच्याउँ।
नराम्रा कामलाई सच्याउनका निमित्त समाचार बनाउने हो क्या, नराम्रा कामलाई सच्याउनका निमित्त
त राम्रालाई नि त्यसले के गर्नु, नेगेटिभ भाइब्रेट भएको भइजाने भयो। यो यसले पलायनता निराशालाई चाहिँ के गरेर प्रश्रय दिने भयो होइन।
हुँदैन त्यस्तो। राम्रा कामलाई राम्रो भनेको छ हामीले। सत्तामा गएपछि सबैको एउटै हुन्छ बोल्नु,
उत्साह ऊर्जा पैदा गर्ने गरी हामीले बहस गरौँ त, आशा पैदा गर्ने गरी बहस गरौँ क्या, सधैँ निराशा पैदा हुने गरी बहस नगरौँ भन्ने मेरो आग्रह, विनम्रतापूर्वक आग्रह छ क्या।
यसबाट ऊर्जा पैदा भएन, यो बहसबाट ऊर्जा पैदा भएन।
हो, होइन आम जनतामा, होइन आम जनतामा भन, मलाई होइन, होइन
बिग्रेका ठाउँमा सच्याउनु पर्ने चाहिँ लागेन। तपाईँलाई भनिरहेको छु मैले, तपाईँ एउटा सत्तारूढ दलको एउटा महत्त्वपूर्ण सांसद हुनुहुन्छ, प्रधानमन्त्रीसँग सँगै सिधै पहुँच। तपाईँलाई अघि भनेको कुरो सच्याउनुहोस्। यो देशको सार्वजनिक प्रशासन चाहिँ घुसरहित भइराखेको छ, अनियमितता रहित भइरहेको छ भनेर झुट बोल्नु भएको छ, सच्याउनुहोस्, जानुहोस्, हेर्नुहोस्।
ओ झुट बोल्नु जहाँ हामी कहाँ आए होइन, त्यहाँ काहीँ समस्या छ भने है, छ भने हामीले खोज्दाखेरि हामीले कानुनको दायरामा ल्याएका छौँ, अनुसन्धानमा ल्याएका छौँ, कहीँ छ भनेदेखि त के हुन्छ, कारवाही गर्छ सरकारले, बचाउँदैन।
यहाँ त त्यो होइन नि त, यहाँ त फरक छ। छ भने खोल्नुहोस् न, तपाईँहरूले खोल्ने हो, सरकारकै नियन्त्रणमा छ सम्पूर्ण खोज्ने संयन्त्रहरू। ल वरिष्ठ अधिवक्ताज्यू
यसमा सुशीलजी, विकास निर्माण पनि नभएको चाहिँ होइन। यो विगत जुन लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था आइसके पछाडि धेरै विकास निर्माणका कामहरू विभिन्न पक्षमा सकारात्मक पक्षहरू पनि धेरै छन्, नभएको होइनन्। तर यसको नकारात्मक पक्षमा राजनीतिक कर्मीबाट जुन किसिमको हामीले अपेक्षा राखेका हुन्छौँ नि, जसलाई जुन प्रति सत्ता हामी सुम्पिन्छौँ, त्यसमा चाहिने रास र अपेक्षा अनुरूपको व्यवहार नपाइएको पनि सत्य हो। त्यसमा सुधारतर्फ चाहिँ जानुपर्छ र सुधारको लागि सबभन्दा पहिलो काम के गर्नुपर्छ भने नेपालमा अत्यधिक दलीयकरण भएको देश हो यो। अत्यधिक दलीयकरण, तपाईँको दलभित्र नबसेर दलको सदस्यता नलिएको मान्छेको यो देशमा गैर नागरिक सरहको हैसियतमा बस्नुपर्ने अवस्था छ। राज्यले डिस्ट्रिब्युट गर्ने अवसरका वितरण गर्ने अवसरहरूमा कुनै दलको सदस्य नभएको व्यक्तिको दूर दूरसम्म कुनै सम्भावना छैन। र तपाईँ रिसर्च गर्नुहोस्, तपाईँ
दल नभएका पनि आएका छन् नि त, संसदमै आइसके
सुन्नुहोस् है राम्रोसँग,
तपाईँ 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 रिसर्च गर्नुहोस्,
गृहमन्त्री नै भइसक्यो, कस्तो
गृहमन्त्री कहाँ दल नभए हो त?
तपाईँ
अब दल थियो त हिजो, बालेनजीहरू
होइन, दल बनाउनु पर्ने रहेछ नि त।
अर्कजीहरू आउनु भनेर
तपाईँ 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 रिसर्च गर्नुहोस्, सरकारले वितरण गर्ने, मैले सरकारले वितरण गर्ने अवसरहरू छ नि, तपाईँले रिसर्च गर्नुभयो भने एउटा पनि अवसर गैर दलीय मान्छेलाई दिएको तपाईँ पाउनुहुन्न। त्यसको कारण के भन्दाखेरि उहाँको दलको प्रभाव कहाँसम्म, निजामती कर्मचारीभित्र पनि दलीयकरण, शिक्षकमा दलीयकरण, प्राध्यापकमा दलीयकरण, कुनै राज्यको कुनै पनि अङ्गहरूमा दलीयकरण, कर्मचारी भन्छ राज्यका सारा संयन्त्र राज्य सत्ता नै दलीयकरण भइहाल्यो नि।
होइन, यहाँले सामान्य प्रधानमन्त्रीज्यूले मेरिट लिस्टको आधारमा युनिभर्सिटी लगायतका सबै राजनीतिक नियुक्ति चाहिँ अब मेरिट लिस्टमा जाने, योग्यता आधारमा गर्ने भनेर चाहिँ ऐनै संशोधन गरेर ल्याउन लाएर ल्याएको, युनिभर्सिटीमा सुरुवात पनि गरेको, यो त बिर्सिदिनु भएन।
त्यो अब हामी रक्षा गर्छौँ।
सकारात्मक पहललाई त यहाँले पनि सम्झिदिनु पर्ला नि त।
अहिलेसम्म हामीले देखि के रहेछौँ, निजामती सेवामा दलीयकरण किन चाहियो? शिक्षामा दलीयकरण किन चाहियो? कलेजका प्राध्यापकमा दलीयकरण किन चाहियो? दलकै नाममा चाहिने भातृ सङ्गठनहरू खडा गर्ने, दल छ भने दलमा सोझै आबद्ध हौ न भा, दल सरकारको राज्यको करबाट तिरेको पारिश्रमिक खान्छौ भने त तिमी ड्युटी पुरा गर न। अनि युनियन ट्रेड युनियनका पदाधिकारीहरूलाई चाहिने अफिसमा जानु नपर्ने, हाजिर गर्नु नपर्ने, काम गर्नु नपर्ने, यी कुराहरू त विकृतिहरू छन् के त्यो। त्यस कारणले मान्छे के छ भन्दाखेरि मजबुरी भने जनतामा सुधार नहुने कारण जनता राज्यमा बसेपछि उसलाई गाउँघरमा सुरक्षा चाहिन्छ है। अनि सुरक्षा पनि जो कुनै यदि गाउँघरका कुनै व्यक्ति कुनै दलमा छैन भने उसले सुरक्षा पनि पाउँदैन, उसलाई सुरक्षा पनि त्यही दलका कार्यकर्ताले गरिदिनु पर्ने, अनि एउटा दलले एट्याक गर्यो भने अर्को दलले डिफेन्स गरिदिनु पर्ने, सिडिओ कहाँ प्रहरी कहाँ जान पनि दलकै मान्छेको मार्फत जानुपर्ने। सोझै गएन भने प्रशासनले पनि त्यसलाई नटेर्ने। भनेपछि यो अत्यधिक दलीयकरण जुन भएको छ नि देशमा, त्यसमा सुधार गरिदिए र पुलिस प्रशासनमा दलको मान्छे किन जानु पर्यो, त्यहाँनिर सिफारिस लिएर स्वतन्त्र रूपमा काम गर्न देऊ, जनतालाई सोझै त्यो एप्रोच हुन देऊ, शिक्षकबाट हटाइदेऊ। अहिलेको शिक्षा मन्त्रीले राम्रै गर्न खोज्नु भएको छ, त्यो सकारात्मक रूपमा हेर्नुपर्छ अहिले।
शिक्षकहरूलाई दलीय राजनीतिबाट अलग गर्ने प्रयास तर त्यो कार्यान्वयनमा आउला जस्तो देखिन्न।
हो, निजामती दलीयकरण हटाऊ, त्यहाँ ट्रेड हटाऊ। निकै निजामती सेवा गठन के को लागि? नाफा खानलाई भएको हो।
ल
अनि जहाँनिर नाफाको कुरा छैन त्यहाँ ट्रेड युनियन किन चाहियो
यसमा तपाईँको खण्डन,
है। होइन, यहाँले भन्नु ठिक छ, हाम्रो संरचनाभित्र अहिले पनि व्यथिति छ, अराजकता छ, अनियमितता छ, होइन?
त्यसको संरक्षक तपाईँहरू हो,
पञ्चायत होइन, प्रयत्न गरिरहेको छ नि, अझै फोहोरहरू छन्, सफा गर्न सुरु गरिरहेको छ, सबै सफा भएको छैन होइन?
फोहोरको स्रोत अरे तपाईँहरू हो,
हामी हो र फोहोरको सूत्र हामी हो,
दलै त हो नि, को हो त? दलै हो नि,
दललाई
हामीलाई
काङ्ग्रेस हो, एमाले हो, माओवादी हो,
बनाउनुको लागि सरकारका मान्छे
हामीले भन्यो भने पञ्चायतकाल, मैले यो संरचना त पञ्चायतकालमा भाइ भारदार पाल्न बनाएको यो संस्थान 44वटा रहेछन्, त्यो अहिले पनि जीवित छन् हो।
रासोपा हो, सबै हो।
प्रतिष्ठान त्यस्तै छन्, नियोगहरू त्यस्तै छन्, आयोगहरू त्यस्तै छन्।
फटाफट निर्णय गरेर खारेज गरिदिनुहोस् न। सरकारमा तपाईँहरू खारेज गरिदिनुहोस्।
मैले भने अनुत्पादक होइन, अनुत्पादक हो, त्यसलाई के गर्नु पर्यो, अनुत्पादक र अनुपयोगी संरचना संस्थानहरू सबै भत्काइदिनुपर्छ होइन।
हिजो भाइ गर्दा थिए, आज तपाईँहरूका कार्यकर्ता छन् त्यहाँ, गर्नु पर्यो किन गर्दै हुन्न भने सांसदज्यू गर्दै हुन्न।
यसलाई मितव्ययी प्रशासन अहिले सबै नियन्त्रण गर्नुपर्छ।
हिजो भाइ भाइले खान्थे, आज तपाईँहरूका कार्यकर्ताले खान्छन्, भाइ भतिजाले खान्छन्।
सुरुवात गरी अहिले नियन्त्रण गर्न सुरुवात गरिरहेको छ। मैले भने वर्षौँदेखि थुप्रिएको फोहोर सफा गर्न केही समय त लाग्ला नि, रातारात त हुँदैन हो, केही समय लाग्छ।
कति समय 62 63 यता कति वर्ष बित्यो?
तर सुरु त है, यताबाट हेरौँ न, 250 वर्षदेखि चलाएको छ शासन व्यवस्थालाई, 62 63देखि यो चाहिँ बिचमा 20 वर्षको अन्तरालमा तपाईँले लामो देख्नुभयो त होइन।
अनि तपाईँहरू त क्रान्तिकारी भने होइन, छिटो छरितो काम गर्ने, फटाफट अग्रगामी छलाङ हान्ने, किन सत्ताको दाउरो पनि तपाईँहरूकै हातमा छ
यही बिचमा होइन मिलो त हामीले गर्न नि, हामीले अड्के अड्कै त छौँ, एकल शासन गर्न हामीले पाइनौँ कहिले
होइन। ढले कुर्सी ढलोस्, तर गर्नुपर्ने काम फटाफट गरे हुन्न भने प्रधानमन्त्रीले।
होइन, त्यति सजिलो हुँदैन, सजिलो होइन, कुर्सीसँग सम्बन्धित छैन।
हुँदो रहेछ है, कुर्सीको लोभ बढी हुँदो रहेछ। ल
जति दिन बसिन्छ, जति महिना बसिन्छ, सुशासन समृद्धि सामाजिक न्यायको केन्द्रीय कारोबार पुरा गर्ने प्रक्रियामा कमल प्रचण्ड प्रतिबद्ध हुनुहुन्छ।
यसमा चाहिँ
तर कैयौँ जोडकोणहरू मिलाउनु पर्ने होइन, कैयौँ कम्पोजिसनहरू मिलाउनु पर्ने, चल्ने कुरा त सत्ता जोगाउनु छैन हामीलाई, राष्ट्र र जनताको चाहिँ हितमा काम गर्नु छ, राष्ट्र जोगाउने हो कि सत्ता त राष्ट्र जोगे सत्ता जोगिन्छ, राष्ट्र नजोगे सत्ता जोगिन्न।
सत्ता जोगाउनु पर्ने छैन।
त्यस कारणले गर्दा हाम्रो ड्युटी होइन, हाम्रो
राष्ट्र त तपाईँहरूको सत्ता समीकरण भत्किँदैमा राष्ट्र नजोगिने भन्ने हुन्न के।
ड्युटी के हुन्छ, हाम्रो कर्तव्य के हुन्छ, राष्ट्र र जनताप्रति उत्तरदायी भएरै हाम्रो कर्तव्य पुरा गरिन्छ।
ल ल कार्यक्रमको अन्त्यतिर आइसक्यो,
यहाँले जे देखेको छ त्यो चाहिँ कहीँ नमिल्या हुन सक्छ, तर हाम्रो कोणबाट हेर्दा यो बाध्यता हुन सक्छ, यो दुईटालाई बुझ्नुपर्छ।
ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
मैले अब झन्डै झन्डै सकेर लागेको छ, राजनीतिक संस्कारको अभावको रूपमा यसलाई हेर्नुपर्छ। जस्तै अहिले भनौँ न, अहिले प्रधानमन्त्रीको व्यवस्था एक किसिमले अर्थ्याउन सकिएला, समीकरण जोगाउनको लागि नभए सरकार ढल्छ भनेर त्यो जोगाउनको लागि भए पनि केही कुराहरूमा कम्प्रोमाइज गर्नु परेको छ भन्ने तर्क अगाडि सर्न सक्छ। तर यो सत्य होइन। किन सत्य होइन भने त्यो वास्तवमा हामीले देखेका छौँ, बहुमत प्राप्त गरेको नेपाली कङ्ग्रेसले पटक पटक पाएको छ, कम्युनिस्ट पार्टीले पनि बहुमत पाएकै हो। बहुमत पाउँदा पाउँदै पनि सरकार टिकाउन नसक्नु भनेको त यो व्यवस्था अङ्कगणित कुरा त मात्रै होइन रहेछ नि त, त्यो त संस्कारको अभाव हो नि। संस्कार भनेको इच्छा, के भन्छ त्यसलाई, लोभ अनि शक्ति प्राप्त गर्ने र त्यसबाट फाइदा लिने कुराहरूमा तालमेल नमिलेपछि विवाद हुन्छ, अनि बहुमत प्राप्त दल पनि टुक्रिएर के भन्छ विवाद भएर संसद जान्छ, हावा खान्छ। विगतमा हामीले देखेकै हौँ। त्यस कारणले यो राजनीतिक कर्मीहरूले आफूभित्र संस्कारको विकास र नैतिकताको विकास गर्नु बहुत जरुरी छ। मेरो पद रहे नरहोस्, म शक्तिमा रहौँ नरहौँ, मलाई अवसर पाऊँ नपाऊँ, तर म आफ्नो नैतिकता र संस्कार छोड्दिनँ, म त्यो अगाडि बढ्छु भनेर कमिटमेन्टका साथ अगाडि बढ्ने हो भने सप्रिन्छ सप्रिन्छ।
त्यसो गऱ्यो भने त राजनीति सिद्धिन्छ यो मुलुकमा। सिद्धिन्छ दलको चाहिँ भने क्या, दलको पात्रको राजनीति सिद्धिन्छ
होइन, पात्रको भन्नुभयो, दलको सकिँदैन, दलको सकिँदैन, पात्रको सकिन सक्छ।
होइन, यहाँले भन्नुभयो दलको, यो मैले भने न, हामी खराब भयौँ भने हामीभन्दा असललाई जनताले चुन्छ, चुन्नै पर्छ। फेरि पछाडि फर्किँदैन मुलुक, अब अगाडि नै बढ्छ। हामीले सकेसम्म राम्रो काम गर्छौँ, राम्रो काम गर्ने प्रयत्न गर्छौँ, सके राम्रो गर्छौँ, नसके नराम्रो गर्दैनौँ।
होइन। यस्तो क्या
यसको लागि नेगेटिभ भोटिङको प्रावधान हुनु जरुरी छ।
सके राम्रो गर्छौँ, होइन होइन, सके राम्रो गर्छौँ, नसके नराम्रो गर्दैनौँ।
अहिले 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 जनताको बाध्यता के छ?
होइन होइन होइन, अस्वीकार गर्न नि पाइयो, अस्वीकार गर्न नि पाइयो, नजान नि पाइयो, भोट नहाल्न नि त पाइयो, पाइया
Best among the worst, worst worst त्यो होइन, नो भन्न
कतिले हाल्छन् उम्मेदवार जितिन्छ,
छैन
नो भन्न पाउनु पर्यो, ब्यालेट पेपरमा गएर नो भन्न पाउनु पर्यो।
होइन। ठिक छ, त्यो पनि बहसको विषय बनेकै छ, भले बहसको विषय बनेको छ, बनाउनु पर्ने हुन्छ।
बनाउ न त्यो, बनाऊ त्यो। अनि धेरै फिल्टर, त्यसमा धेरै धेरै फिल्टरिङ हुन्छ।
हामीले चाहिँ के समग्र मेरो अनुरोध के छ भने हामीले उज्यालो देख्नु पर्यो, उज्यालो देखाउनु पर्यो।
उज्यालो देखाउने प्रयासहरू
अँध्यारो देख्ने, अँध्यारो देखाउने, अँध्यारो सुरुमा लगाएर मुलुकलाई चाहिँ हालिदिने प्रयत्न, त्यो दुष्प्रयत्न गर्न खोजेका छन्।
त्यो कहाँ हामीले हाम्रो प्रश्नले कहाँ मुलुकलाई अँध्यारो सुरुङमा हाल्न सक्छ?
हामीले के सोच्नु पर्यो, मैले भने होइन, हामीले के हो यो पनि बहस गर्नु, अँध्यारोमा कसले हाले, जसले हालेका छन् उनीहरू दण्डित गर्नै पर्छ, त्यो जनताले दण्डित तपाईँले देखाइदिनु पर्यो।
तपाईँहरूले हालिरहनु भएको छ अँध्यारो सुरुङमा मुलुकलाई। गरे त हो नि, दण्डित गरेर 35 सिटमा ल्याइदिएको।
अँध्यारोमा कसले हालेका छन्। अब तपाईँले भन्छ अहिले पछिल्लो समय समीकरण बदलियो, हिजोको समीकरण त राष्ट्र र जनता सुशासन सौन्दर्य सामाजिक न्यायको क्षेत्रमा राम्रो काम गर्न सकिएन भनेर हो नि त। नेपाली कङ्ग्रेसले अविश्वास प्रस्ताव दर्ता गरेको थिएन, सरकार छोडेको थिएन, सरकार अल्पता परेको थिएन। अहिले पनि के छ भने हाम्रो सहकार्य निश्चित मुद्दासँग सम्बन्धित भएर सहकार्य छ, त्यसकारण समीकरण भत्किन्छ, सत्ता जोगाउन माओवादीले चाहिँ जे पनि सम्झौता गर्छ भन्ने कुरासँग म सहमत छैन।
ल ल ल सांसद अन्त्यतिर छौँ।
हामीले असल काम गर्छौँ, राम्रो काम गर्छौँ, सार्थक र परिणाममुखी बजेट निर्माण गरेर राष्ट्र जनताको चाहिँ सेवा गर्छौँ।
अब संसद चाहिँ यो विधायिका हो नि त, यसलाई विधायिका भन्छ संसदलाई।
हो,
संसद चाहिँ प्रतिनिधि सभा विशेष गरी होइन, 23वटा विधेयक अहिले विचाराधीन छ, 15वटा समितिमा, 7वटा सदनमा। यतातिरको ध्यान तपाईँहरू कहिले जाने
यो बजेट निर्माण प्रक्रिया सुरु अब सकिन्छ, त्यसपछि फेरि तुरुन्तै के हुन्छ, यो विधायकी काममा संसद चाहिँ जिम्मेवार बन्छ र सहभागी हुन्छ।
लाग्नुहुन्छ? त्यसपछि फेरि सरकारको समीकरण परिवर्तन हुन्छ, तपाईँ त्यतातिर बढी लाग्नुहुन्छ, त्यो हामीलाई थाहा छ अहिले नै।
होइन, लाग्दैन, त्यतातिर लागेन।
सरकार ढल्नेवाला छ।
त्यो फरक, सरकारको काम फरक छ, संसदको काम फरक छ।
ल, सरकार ढाल्ने ढल्ने अवस्थामा लागिरहेका छन्, षड्यन्त्रहरू भइराखेका छ भन्ने छ होइन।
त्यो सम्भावना नै छैन, त्यो सम्भावना नै छैन। सरकार ढल्ला नि ढल्ला नि, यही समीकरण के हुन्छ, 84सम्म जान्छ।
अब बजेट सत्ता सहेकै अर्को ठुलो दलको प्रमुख नेतालाई बजेटप्रति शङ्का आइसके त विभिन्न खालका कुरा।
शङ्का होइन, उहाँको अभिमत हो, आफ्नो मत त हुन्छ नि, तर सरकार ढल्दैन, सरकार टिक्छ, समीकरण 84सम्म जान्छ।
ल अन्तिम यो अघि यहाँले भने जस्तै होइन, अलिकति राजनीतिक संस्कार नभएको र नैतिकताको अभाव रहेको राजनीतिलाई संस्कारित र नैतिकता सहितको कसरी बनाउने त?
समयको प्रवाहले त्यसलाई तिखार बनाउँछ, समयको प्रवाहले
बनाउँछ। बाधे बाधे जायते तत्त्वबोध, यही रहेछ नि त।
बनाउँछ।
ठिक छ, हामीले होइन
अहिले उहाँहरूको त्यति आत्मबल बलियो छ, हामीले राम्रो गरेका छौँ भन्ने आत्मबल छ भने उहाँहरूको यही अधिवेशनमा त्यो के अरे निर्वाचन सम्बन्धी कानुनमा नो भोटको प्रावधान राख्न सक्नुभयो भने त्यो चाहिँ नि उच्च कोटिको हुन्छ। र खास गरी केही कानुनहरू अहिलेसम्म सङ्घीय निजामती सेवा ऐन आएकै छैन,
आएको छ, समितिमै गइसकेको छ।
समितिमा गइसकेको थियो, पास हुने 8 वर्ष 8 वर्ष लाग्यो।
हामीसँग सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन कार्यविधि सबै चाहिँ हामी कहाँ आइसकेको छ।
अनि निजामत अनि प्रहरी ऐन प्रमाणीकरण भएको उहिले भइसक्यो, अहिलेसम्म त्यसको चाहिँ नि कार्यान्वयनमा गइरहेको अवस्था छैन।
त्यसको कार्यविधि बनेर समायोजन प्रक्रियामा जान्छौँ हामी। राज्यका महत्त्वपूर्ण विधेयकहरू आएका छन्, केन्द्रित हुन्छ।
भनेको अब कानुन निर्माणतर्फ संसद र सांसदहरूको ध्यान जान्छ भनेर अपेक्षा गरौँ।
केन्द्रित हुनु पर्यो।
होइन, एकदम त्यो
र खास गरी चाहिँ सुशील लास्टमा यो त उहाँले 23वटा बिल भन्नुभयो, विगतको हाउसबाट आएकाहरू हुन्।
हो। होइन, विगत भन्दा नि यही हाम्रो चाहिँ अब हिजो अधिवेशनबाट आएका हुन्।
अब अहिलेको बजेट आएको छ, त्यो बजेट अथवा नीति तथा कार्यक्रम आएको छ।
हो,
नीति तथा कार्यक्रम कार्यान्वयन गर्नलाई नयाँ नयाँ फेरि बिलहरू चाहिन्छ। अनि त्यो बिल त नीति तथा कार्यक्रमलाई सफलीभूत गर्नु छ भने त्योसँग सम्बद्ध नीतिगत सुधार ऐन कानुनहरू भन्ने कुराहरू त यही हाउसमा आएर यही हाउसमा पारित हुनुपर्छ नि। अनि पो एक वर्ष नीति तथा कार्यक्रमलाई इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ, तर त्यो पनि व्यवहारमा देखिँदैन त्यति।
हुन्छ। ल, संसद जनताको प्रतिनिधिहरूको थलो हो, त्यो जनताप्रति उत्तरदायी र राष्ट्रप्रति जिम्मेवार भएर काम गर्नुपर्छ। त्यतातिर धेरै केन्द्रित छैन, सांसदज्यूहरूको ऊर्जा शक्ति त्यता केन्द्रित गरोस्, होस्, संसदको समय त्यतातिर लागोस् भन्ने शुभेच्छा छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।